बलात्कार गरेर त्यहाँबाट आङको कपडा छडाइदिएर बजारमा नाङ्गे गराएर लतारेर मार्ने भनेर भनेका छन् भयो। तिनीहरूले त्यो भनेका छन्।
आर्मीहरूले?
तानेर सुतायो सुतायो, यहाँ खुट्टामा त स्वाट्ट सट यहाँ आउने बेला त यहाँ जिरे टाउको झिन्दिन्थ्यो, खुट्टामा त स्वाट्ट छ।
ओहो,
म बियो फलामको पाइपले यिनी खुट्टामा यहाँ साप्रा साप्रा खुब खुब साथी साथी त खुब माओ त खुब सुत्दोस् नि, माओ पनि सुत्यो होला, अहिले पनि त्यही गर भन्थ्यो हामीलाई त, गलत काम गर्छ होला सुतेर, अनि अहिले पनि त्यही गर, हात बाँधिदिया छम्केर भन्थ्यो।
फलामको पाइपले? ए
अनि फोहोर फोहोर बोल्थ्यो, यत्रा लट्ठीले हानेका छन्, फेरि तिनी बुटले हानेका छन् यिनी, त्यस्तो खुन भएकोले पनि छोडेन, त्यस्तो खुनले मुछ्यालाई पनि फेरि हानेका छन् फेरि।
ओहो,
तर एउटा आर्मी चाहिँ अलिअलि थाहा पाउँछ, एउटा आर्मी बलात्कार गरिसकेपछि हात खुट्टा काटेर बल्ल मार्ने भन्ने तिनीहरूले त्यस्तो उमेरमा मलाई त्यस्तो अल्लरी उमेरमा।
हात भाँचिसकेको छ है भनिरहेछन्। ओहो
अनि पछि चारैतिर आर्मी त अब कोही थियो त्यो गर्ने साध्य भएन, मार्यो मार्यो भन्ने सुन्या हो।
ओहो,
यस्तै चौर थियो, अब ठुलो चौर थियो, अब त्यहीमा घेरो बन्दी हालेछ।
हजुर, आर्मीले?
त्यही अब चौरमा अब पारी एउटा चिचो छ, वारी एउटा चिचो छ, म एक्लै छु ड्युटी बस्नेले अब गलत गलत ढोका खोल हामी आउँछौँ भनेर यस्तै गलत गलत बोल्छ अब भन्थे।
ए भन्थे?
अनि तिनीहरूले त खोलिदिनु लाग्यो, तिनी चौधरीले त तिनले ढोका खोलिदिनु लाग्यो, तैँले ढोका खोलेर अहिले एउटा मात्र आउला भन्ने मानेछिस् भनेर त ए।
ए अनि दिदी यहाँलाई हाम्रो टप नेपाल टिभीमा स्वागत छ।
नमस्ते, धन्यवाद।
हजुर दिदी, अहिलेको तपाईँको स्वास्थ्य अवस्था के छ दिदी? अहिले सुरुमा हामीले हेर्दाखेरि तपाईँको हात अपाङ्ग छ, पूर्ण रूपमा बाङ्गो छ होइन? अहिले पछिल्लो अवस्था के छ तपाईँको?
अहिले पछिल्लो अवस्थामा ठिकै छ, अब अलिअलि यताउता काम गरेको छु, खाछु, अब अलिअलि अलिअलि पाएपछि भाँडासाँडा माझ्छु, कपडा सपडा पनि धुन्छु, अब नपाएपछि अब त्यस्तै गुजारा चलिरहेछ।
हजुर, मजदुरी गरेर खाइरहनु भएको छ है? ओहो, असाध्यै दुःख पाउनु भएको छ है?
नुन रोटी जेसित भए पनि खाछौँ, गुजारा चलेको छ। अहिले
अहिले घर परिवारमा को को हुनुहुन्छ?
घर परिवारमा दुईजना छौँ, दुईवटा बच्चा छ।
ए अहिले म तपाईँको घरमा बसेर आएँ, घरको अवस्था असाध्यै दुःखदायी छ, भट्किन लागेको घर छ, छोराछोरीहरू साना छन्, एक रुपियाँ आउने ठाउँ छैन।
दुःख छ।
म यो विषयमा एकछिनपछि आउनेछु है दिदी। तपाईँ यो घाइते भएको चाहिँ कहाँ दिदी?
मेरो घाइते भएको त यता मुर्कुटीतिर लडाइँ परेपछि मुर्कुटी उहाँ माथि यता पुग्रुकतिर लडाइँ परेपछि हामी भाग्दै भाग्दै जाने बेला त्यतिखेर यस्तै साउनको महिना थियो, साउनको महिना थियो।
ए हजुर,
अनि साउनको महिनामा यस्तै लडाइँ भाग्दाखेरि हामी भाग्दै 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 गयौँ, हामी बड्डाडा पुग्यौँ।
पहिले चाहिँ दाङको मुर्कुटीमा भिडन्त भयो, त्यसपछि त्यो आर्मी चाहिँ तलतिर गयो होइन?
भाग्दै भाग्दै त्यहाँबाट जाने बेला
हजुर, के भएको थियो दिदी त्यो दिन चाहिँ भन्नुहोस् त?
अब त्यतिखेर त हामी भाग्यौँ भयो। अब त्यतिखेर भागेर यता मुर्कुटीबाट भागेर म अब धेरै मान्छे थियौँ, धेरै साथीहरू थिए।
हजुर
अनि त्यहाँ म यता गोलबाङ भन्ने ठाउँमा फेरि एकजना चिनियाको मान्छे अङ्कल हुनुहुन्थ्यो।
हजुर,
अनि त्यहाँ अङ्कलकामा फेरि यस्तै अब भन्ने भने त साथीहरूले अब के के भन्नुहुन्छ अब।
ओ
अनि त्यहाँबाट त्यस्तै गिर्नेर थियो, कलाकारको माजलहरू थियो, क्यासेहरू, अनि त्यहाँबाट कलाकारको माजल क्यासे गिर्नेट अनि त्यस्तै राख्थ्यो कि झोला, ठुलै झोला थियो, कलाकार थिएँ।
तपाईँसँग? ए ए तपाईँ त्यो बेलामा कलाकारमा काम गर्नुहुन्थ्यो?
अनि पछि सेनामा जान मेरो तर्खर थियो, जाने तर्खर थियो मेरो त्यतिखेर।
हजुर, ए ए हजुर,
गिर्नेटहरू त्यस्तै थियो, सबै कापीहरू किताबहरू, अब सबै हाम्रो पार्टीको किताब पढ्ने तिनी सबै थियो झोलामा।
हो, तपाईँको झोलामा थियो है?
झोलामा त कति थियो कति थियो सामान त, मेरो त सबै सामान ड्रेसहरू थियो।
ए
त्यतिखेर हामीले पहिला वाइसेलको ड्रेस सुरुबाट गरे, वाइसेलको ड्रेसबाट, हजुर वाइसेलको ड्रेसबाट सुरु गरे।
ए हरियो कलरको?
वाइसेलको ड्रेस सिलाएर मैले धेरै लगाउनु पनि पाइनँ सायद, त्यो वाइसेलको ड्रेसबाट सुरु गऱ्यौँ हामीले।
ए
वाइसेल ड्रेसबाट सिलाएर र त्यहाँ त्यो वाइसेलको ड्रेस त खुब मन परेको थियो मलाई, त्यो वाइसेलको ड्रेस। अनि त्यो पनि झोलामा थियो।
त्यो पनि झोलामा थियो?
अनि सबै सातुहरू कति कति एक एक लम्बरी सातुहरू थियो, चिउराहरू कति थियो कति थियो, सब सामान किताबहरू मेरो त प्रमाणपत्र सब त्यही थियो, त्यही थियो त्यही थियो।
हजुर, ए अब माथि लडाइँ भइहाल्यो?
ल भाइ त्यहाँबाट भाग्ने बेला अब मेरो कसो त के सोच आयो, ओहो अब यो झोला बोकेर दुग्न सकिन्न, अब यो झोला यहीँ मोल हातमा गाड्नु पऱ्यो, मोल खोदेर गाड्छु, अनि त्यो रित्तो त जाँदो नि भइगयो, बचेर आयो लगेला, मरेपछि हरायो भनेर सोचेँ।
ए हो हो,
अनि त्यहाँबाट झोलाभरि अङ्कललाई सोधेँ, अङ्कल म यहीँ गाड्छु, अनि गाड भने, गोलबाङको मान्छे।
त्यो गाउँको मान्छेले सोध्नुभयो है, गोलबाङको मान्छेलाई? हजुर, तपाईँ त्यति बेलासम्म एक्लै भइसक्नु भएको छ?
अनि त्यहाँ त्यही खाल्टा खने, भएको छैन, थुप्रै थिए, अनि अरू अरू अन्त दुग्रिया छन्।
ए साथीहरू पनि छन्? ए हजुर,
पछाडि त्यही खाल्टा खनेर त्यही मलखातमुनि गाडेँ अनि भागेँ। अनि भाग्दाखेरि हाम्रो ठक्रकै खैरबाङतिर त्यतातिर पुग्दाखेरि आमाले नभाग बुवा आइज, आइज बो नभाग अनि बस नभाग झन् मार्छन्।
ए
मरे मर्लो आमा, तिमी जस्तो नेपाल आमाको मेरो त नेपाल आमा तनाम छन्, तिमी मात्रै मलाई जन्मिया दिए मात्रै मेरो कर्म आमा थुप्रै छन् भने। अनि ठिक छ त्यो छोराछोरीले पनि त्यस्तै गरोस् भने आमाले।
ए अँ, तपाईँको त घर पनि त्यही हो फेरि होइन?
त्यहाँ पछाडि भाग्दा भाग्दै हजुर भाग्दा भाग्दै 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 हामी बड्डाँडा पुग्यौँ।
ए
गोधारादेखि भाग्दै भाग्दै बड्डाँडा पुग्यौँ।
यो बिहानको कुरा हो दिदी?
यो त मलाई छोप्ने बेला यस्तै भात खाने टाइम थियो,
ए जब बिहानबाट सुरु भएको भागाभाग?
बिहानबाट सुरु भएको अर्को दिन बल्ल बड्डाँडा पुग्यो।
ए भनेर अर्को दिनबाट सुरु भएको हो। ए
त्यहाँबाट अब गोधारामा बासा बस्यो। त्यहाँबाट गोधारामा बासा बस्दाखेरि अर्को दिन अब बड्डाँडातिर गइयो सबै।
ए सबै टिमै गयो होइन?
अब टिम बड्डाँडातिर जाँदाखेरि अब मलाई फेरि यहाँ अलिकति खुट्टामा फेरि हिती कुकुरले टोकेको थियो रोल्पा, ठुलै त्यही पाल्टीमा छ।
हजुर। सानो हुँदाखेरि?
अनि कुकुरले टोकेको थियो, मेरो फेरि घचलत्त पाकेको थियो कि यहाँ दुगुर्न नसक्ने पनि अलिकति अवस्था पनि थियो।
ए हजुर। ए
त्यहाँबाट त्यही बड्डाँडा गइसकेपछि पछि अर्को दिन बड्डाँडा पुग्ने बेला अब सबै साथीहरू थियौँ, एउटा उहाँको विचार त्यहाँ त मर्नु भयो अरे,
हजुर हजुर।
अहिले गाडीले हानेर मर्नु भयो अरे त्यहाँ त।
ए कहाँको हुनुहुन्थ्यो दिदी?
त्यही गोदाराको हुनुहुन्थ्यो, मेरो सबैभन्दा मिल्ने साथी हुनुहुन्थ्यो, त्यहाँ र म छोपिएको।
हजुर। ए
अनि त्यहाँबाट त्यस्तै गयौँ, त्यहाँ तिनजना हामी छोप्यो त।
ए बद्दारामा हो?
अनि त्यहाँबाट हजुर अनि छोप्यौँ, त्यहाँबाट त्यस्तै बसिरहेको थियौँ, त्यही होटलमा बसेको थिएँ म,
हजुर। ए त्यो त्यहाँको होटलमा?
बड्डाँडा होटलमा बसेको थिएँ।
अरू साथीहरू चाहिँ कतातिर हुनुहुन्थ्यो दिदी?
अरू साथीहरू कता गयो कता गयो, मेरो कुकुरले टोकेको अलिकति हिँड्न पनि मलाई गाह्रो भयो।
हो गाह्रो हुने।
अनि हित्ती टोकेको थियो, त्यहाँबाट त्यस्तै घचलगत गरेर पाकेको थियो, सुरुवाल लगाउँदा पनि चप्किने, जे लगाउँदा पनि चप्किने। मैले त्यतिखेर स्कुल ड्रेस मेड्डी लगाएको थिएँ। अनि त्यहाँबाट जाँदाखेरि म त त्यतिखेर त मेरो अल्लरी बैसै थियो
लगभग कति वर्ष जति हुनुहुन्थ्यो होला दिदी त्यो बेलामा? अहो 15-16 वर्षको है।
हजुर, त्यस्तै थियो। अनि त्यहाँबाट त्यहाँ जाने, त्यही पनि मैले 15-16 वर्षमा पनि त्यति सङ्घर्ष गरेँ।
अँ बिचरा हो।
अनि त्यहाँ जाँदाखेरि त्यहाँ होटलमा बसिरहेको थिएँ म त।
हजुर।
अनि पछिबाट अब आर्मीहरू यस्तै धुइरो गइगए, अरू साथीहरू सबै हंसपुरतिर भागिगए। हंसपुर यता हंसपुर यता छ नि, यता बड्डाडा हंसपुरतिर सब साथीहरू हंसपुरतिर भागे र सब भागे।
अरू निस्किसकेछन्?
अनि त्यहाँ त अब कलाकारको पनि थिए, सबै थिए। अनि हंसपुरतिर गए सबै।
हजुर।
र हंसपुरतिर जाने बेला अब मैले फेरि एउटा दिदी थिएँ होटलको, सानो सानो ढेप्री थियो तिनको, यहीँ बस नानी, तिमीलाई चिन्दैनन्, मेरो बच्चा समातिदियो, चिन्दैनन् तिमीलाई, अनि बच्चा खेलाएर बस, तिमीलाई चिन्दैनन् भने तिन दिदीले भने।
ए भन्नाले तपाईँ जुन होटलमा बस्नु भएको थियो त्यो होटलको दिदीले भन्नुभयो तपाईँले बचाउनुको लागि?
त्यही अनि तिनी हजुर, अनि त्यहाँले मेरो बच्चा खेलाइदिनु अनि यहीँ बस्नुहोस्, तपाईँलाई चिन्दैनन् दिदी भनेर त्यहाँ दिदीले भन्नुभयो।
हजुर।
म फेरि बसेँ, मलाई चिने पनि थिएनन्, आर्मीले चिने पनि थिएनन्। पछि आइगए, धुइरो धुइरो गइगए, धुइरो धुइरो आर्मी गए, बाटै बाटो।
आइहाले नि आर्मीहरू? आर्मीहरू त्यो बाटै बाटो भएर आउनुभयो उहाँहरू चाहिँ?
त्यही होटलमा, होटल जस्तो यस्तो पनि थियो, सबै ढेब्री थियो कि सबजना।
हजुर हजुर। ए
त्यही त्यहाँ दिदीले भन्नुभएको थियो कि अनि त्यहाँबाट त्यहीँ बस, तिमीलाई चिन्दैनन् भनेर त्यही बसिरहेको थिएँ। अनि आर्मीको धुइरो आउँदाखेरि मलाई डर डर लाग्यो,
तपाईँको छेउबाटै आइहाले होइन
बाटो बाटो ग्वार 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 गरेर यहाँबाट त तिनी आर्मीको टिम यहाँबाट ऊ पारी उहाँ मूल बाटो भेटे जति थिए, धुइरो यहाँबाट उहाँ माथि पारी के त्यो पारी बजार जति थियो धुइरो सायद त्यतिखेर।
आर्मीहरू बजार जति? त्यो आर्मीहरू चाहिँ कहाँबाट जानुभएको रहेछ?
यिनी आर्मीहरू त्यस्तै हिँड्यो कि त्यस्तै गस्तीमा हिँडेको, यता दाङबाट भालुवाङबाट, हजुर भालुवाङ ब्यारेक, गुजरी बजार ब्यारेक हजुर।
ए दाङबाट गएको हो? ए भालुवाङ ब्यारेकबाट। ए ए यहाँबाट जानुभएको रहेछ है।
अनि त्यहाँबाट गएको।
ए हजुर।
अनि त्यहाँ छोप्ने बेला अब त्यो जुन सागर परिवार थियो त्यसलाई छोपिगयो।
ए
अनि सागर परिवारलाई छोप्ने बेला छोपिसकेको रहेछ, कुट्दै ल्याएको छन् छोपेर र अब तिनका अब हातमा जे जे छन् बन्दुकको नहाला, तिनी अब जे जे छन् अब त्यसले कुट्दै कुट्दै ल्याएछ त्यो सागर परिवार हो भन्ने चिन्ने पनि नअवस्थामा ल्याएछ।
आर्मीले छोपिसकेको रहेछन् होइन? ओहो अनुहारै बिग्रिसकेको थियो नि उहाँको।
अनि पछिबाट अनि त्यस्तै गरिकन फेरि फेरि मभन्दा अलि दिन खाएको दिदी चाहिँलाई छोप्यो फेरि। अब त्यहाँको घर पनि यता रोल्पातिर हो। अनि त्यहाँ दिदीलाई छोप्यो फेरि, त्यहाँ त्यो सागर परिवार त्यो दिदीलाई पनि माओवादी हो भनिदिएछ,
ए ए उताबाट पोल खुलेछ होइन?
पोल खोल्दैछ कहाँ कहाँको बस्छन् माओवादी भन्ने बेला अब त्यो दिदीलाई भेटायो, त्यो दिदीलाई पनि यो पनि माओवादी हो भन्नेछ। तिनी फेरि पत्रकारको हो कि, यस्तै पत्रकारको यस्तै कार्यक्रम गर्ने, कार्यक्रम सुरु गर्ने, अनि कार्यक्रम सुरु गर्ने, त्यस्तै गाउँ गाउँ भाषण गर्नेवाला तिनी फेरि हामीसित हिँड्ने।
ए ए ए तपाईँहरूसँगै हिँड्ने महिला हो।
तिनको नाम कुनै के बिर्सिगयो त, तिनलाई पनि छोप्यो। अनि तिनको फेरि धेरै मेरोभन्दा नि झन् मेरो त के पनि छैन, म त रित्तै पो थिएँ, झोला सब गाडी बसेका थिएँ, मसित केही छैन।
ए हजुर। हो हो।
तिनीसित फेरि सबै माओवादीको झोला कापीहरू, तिनी गीतहरू, तिनी गिर्नेटहरू सबै रहेछ। तिन दिदीसित झोलासँगै पक्राउ गऱ्यो।
ए झोलासँगै पक्राउ गर्यो? ए
म त रित्तै थिएँ, मेरो त विश्वास भएन खासै।
हो हो हो।
अनि त्यहाँबाट तिनलाई झोलासित पक्राउ गरेपछि अब हामीलाई त त्यो बड्डाडाको माथि त्यो हंसपुर जाने बाटोतिर लग्यो।
तपाईँले पनि समातिहाल्यो होइन?
मलाई पनि त्यो भनिदिए सागरले,
जो पहिले पक्राउ पर्नु भएको थियो
सागर परिवार जुन पहिला पक्राउ परेको थियो, अब त भन्ने भए भन् पाल्टीको मान्छे बाँच्छस् नत्र मर्छस्, कहाँ कहाँ छन् पाल्टीको मान्छे, अनि भन्ने भए भन् नत्र मार्छ भन्दाखेरि अब उसलाई बच्नको लागि आश भयो कि के भयो अब त्यसको दिमागमा।
उहाँले भनिदिइहाल्नुभयो भन्यो होला। ओहो
अब म त्यस्तै बसिरहेको थिएँ ढेब्रीमा, त ढेब्रीमा बसेर त्यसले पोल खोल्छ भनेर त्यो दिदीलाई समातिसकेपछि त्यसले पोल खोल्छ भनेर मलाई त्यो ढेब्रीको दिदीले के भन्नुभयो भनेपछि तपाईँले भाडा दिन्छु म, 100 रुपियाँ भाडा लगाउनुहोस्, देवीस्थान सर्लक्क प्युठान भालुवाङबाट गाडी आउँछ, भालुवाङबाट बस आउँछ, ट्याप्पै गएर बस पक्रेर झ्याप्पै चढ्नुहोस्, सुइतै जानुहोस् भनेर त्यो दिदीले भने बचाउनको लागि।
ओहो ओ ओ बिचरा तपाईँलाई बचाउनुलाई है।
अनि तिनले मलाई भाडा पनि दिए।
हजुर। ए हजुर।
अहिले त तिनी खै कहाँ छन् मैले अहिले चिन्दा पनि चिन्दैन होला सायद मैले।
ओ
अनि त्यहाँबाट 100 रुपियाँ दिएर म भर्खर गाडीबाट भर्खर गाडीभित्र गएर बसेको थिएँ।
ए ए गाडी पनि आयो आउनु त
गाडी आयो, गाडी आएर गाडीभित्र गएर भर्खर बसेको थिएँ र पछिबाट त्यो गाडीको ड्राइभर उसले फेरि भात खाने, यहाँ भात खाने हामी त यो सरासर जान्न 12 बजे गाडी त भइगयो, अब भात खाने, अब यो होटलमा भात खाने, अब झरोस् सबै पेसेन्जर झरोस् भात खाने भन्दाखेरि अब एक्लै बसिरहेको छु भित्र। म त अलि सपना जस्तो मान्छु कि च्याप्पै गएर समातेको गाडीभित्र गएर अलिअलि सपना यस्तै लाग्छ मलाई अझै पनि।
आर्मीले तपाईँलाई? ओहो।
गएर गाडीभित्र गएर तँ पनि माओवादी रहेछस् भनेर छोपेर त कुट्न त कुट्न गाडीबाट कुट्दै तल भुइँमा झार्यो।
ए गाडीबाट कुट्न सुरु भयो?
गाडीबाट कुद्न सुरु भइगयो। गाडीबाट कुट्दै अब मैले थाहा पाइनँ है, गाडीबाट झरे पनि थाहा पाइनँ।
असाध्यै पिटाइ भइहाल्यो नि
असो पिटै त कति हो कति हो, त्यहाँबाट गाडीबाट
त्यो आर्मीको सिङ्गो टिमले।
सिँगा कति थियो कति आएर पनि तपाईँले गनेर कुनै कति थियो कति थियो, मैले साध्य पनि छैन गनेर।
ओहो, तपाईँलाई सपना जस्तो लाग्यो होला बेचारा है।
सपना म त सपना जस्तो लाग्यो। अनि गाडीबाट कुट्दै भुइँमा झारेपछि को को छन् माओवादी यहाँ भन्, तैँले बता अब को को छन्, मैले बताउँदै बताइनँ।
हजुर।
म बरु मर्न किन नपरोस्, म बाटो त उहिलेबाट पहिल्यै बाटो थिएँ, म मेरो ज्यान जाला तर अरू साथीहरूको ज्यान नजाओस्। पोस्ट बता माओवादी कहाँ कहाँ बस्छन् पोस्ट भने, त्यो पोस्टबाट त मेरो साथी झिमरुक हुने हो, त म एउटा मरे त के हुन्छ र, सारा साथीहरू नमरुन्।
ओहो। ए माओवादीको सेल्टर कहाँ छ, पोस्टर कहाँ छ भन्यो नि?
पोस्ट कहाँ छ माओवादी बस्ने पोस्ट कहाँ भन्यो, छ पोस्ट त अब हामी भर्खर पोस्टैबाट हिँड्दै गएको छौँ, तर भन्नु भएन नि, बरु आफू मर्न पऱ्यो, साथीहरू के एक्लो ज्यान मर्ला, हजारौँ नमरुन् नि।
अँ अँ त्यो भन्नु पनि भएन।
त्यही सोचेर मैले भन्दै भन्न जति कुट्या उपरबाट बुटहरूले खाँदैछन् यहाँ न पुरा कन्डा कन्डामा हानेका छन्, यत्रो सालको लट्ठी भाँच्या भए थाहा पाउँछु, त्योभन्दा अरू थाहा पाउन्न मैले।
आर्मीले त्यसरी हान्यो है?
सालको लट्ठी भाँच्या भए थाहा पाउँछु, जति जे भन्छ पोस्ट कहाँ कहाँ छ भन्दै कुट्दै त्यही भन्दै कुट्दै मैले के भने म माओवादी पनि होइन, म स्कुल डिएस स्कुलमा म पढ्दा पढ्दै कार्यक्रममा हिँड्याम, म स्कुल पढ्दा पढ्दै कार्यक्रममा हिँड्याम, म माओवादी हँदा पनि होइन, मैले पोस्ट पनि चिने छैन, मलाई थाहा पनि छैन।
ए
यसलाई चिन्छस् भन्छ सागरलाई, अब सागरले अँ भनेको मलाई
ए बाहिर भेट गराइहाल्यो तपाईँहरूलाई।
भेट गराइगयो, हामीलाई तिनजनालाई भेट गराइगयो, चिन्छस् भने त्यसले अँ भन्यो, मैले हँदैन भनेको छु, उसले अँ भनिहाल्यो। त्यहाँपछि स्कुल ड्रेस थियो मेरो त्यतिखेर, मेडी थियो, आकाश रङको सर्ट थियो, कालो मेडी थियो, त्यही लगाएको थिएँ, तल सुरुवाल लगाएको थिएँ।
तपाईँ त स्कुलको ड्रेसमा हुनुहुन्छ नि दिदी है, मेड्डीमा सर्टमा? हो।
अनि त्यहाँबाट म हँदैन म हँदैन भने, हँदै होइन भनेर जितेँ।
हजुर। ए हजुर।
हँदैन भन्ने बेला नि अब त्यो सागरले पोल खोलिदिएपछि अब
हो नि, यिनी पनि हाम्रो मान्छे हुन् भनेर भन्नुभयो उहाँले,
त्यसले भन्यो, त्यही पनि मैले मुख छोडिनँ हो भनेर मैले भन्दै भएन, स्वीकार गरेन।
स्वीकार गर्नु भएन।
अनि त्यो पछि हामीलाई यस्तै हंसपुरतिर जाने बाटो, हंसपुरतिर जाने प्युठानतिर जाने बाटो छ नि, प्युठानतिर जाने यता गोदावरीतिर लाग्ने त्यो बाटो, त्यो त्यहाँ बाटोको माथि त्यो जङ्गलमा लग्यो, सालको जङ्गलमा, सालघारीमा,
हो हजुर हजुर। ए त्यहाँ बाटोबाट माथितिर लगिहाल्यो है।
सालघारीमा लग्यो, बाटोबाट, बाटोमा हामीलाई राखिन, सालघारीमा लैगयो।
ओहो हो हो।
सालको घारीमा लगेर पछि सालको घारी फेरि तलतिर फेरि यस्तै छङ्गाछुर भिड थियो, प्युठान जाने बाटो, अनि प्युठान जाने बाटो छङ्गाछुर तिनजनाले सँगै लग्यो।
ए तिनजनालाई सँगै लग्यो है दिदी?
पछिबाट त्यही सालको घारीमा लग्ने बेला अब त्यो अब तिनी दिदीलाई फेरि तिनको फेरि अब अलिकति सामान थियो र अलिकति तिनलाई हामीभन्दा पारी लग्यो, अलि अछट्टै लग्यो, अलि अछट्टै लगेर त्यो हाम्रो अगाडि माऱ्यो।
ए
पछि तिन बचिनन् तिन त।
तपाईँको साथीलाई तपाईँहरूले हेर्दा हेर्दै हो दिदी,
हामीले मारेको खुकुरीभरि रातो भएको देख्छौँ, लासभरि देखाइन, खुकुरीभरि देख्यौँ, लासभरि देखाइन।
उहाँ चिच्चाको कराएको सुन्नु भएन?
चिच्चा कराएको अब सुन्या, सुन्न त मार्यो मार्यो भनेर सुन्या हो, मार्यो मार्यो भनेर सुन्दाखेरि अब मलाई कस्तो लाग्यो, अब हामी पनि जाने हो, हामी पनि बच्नेवाला होइन।
ओहो, तपाईँहरू त पालोमा हुनुहुन्छ।
हामी त अब सालको घारीमा हामी त्यो सागर र हामी एकै ठाउँ छौँ। त्यहाँबाट अब पछि सागर पनि अब तिनतिर भयो, हामी त तिनतिर भइगयौँ।
ए सागरले पनि अन्त लग्यो?
तिनलाई पनि अन्त लगायो, सागरलाई पनि अन्त लगायो, म पनि एकान्तमा भइगएँ। अब यस्तै चौरमा यस्तै चौर थियो, अब ठुलो चौर थियो, अब त्यहीमा घेरो बन्दी हालेछ।
हजुर। आर्मीले?
त्यही अब चौरमा अब पारी एउटा चिचो छ, वारी एउटा चिचो छ, म एक्लै छु।
म फेरि चिचुँदा नि जति हाने पनि कति कठोर हो, फेरि म चिचुँदा नि चिचाइन।
आर्मीले घेरिसकेका छन्।
घेरिसकेको छ, घेरोबन्दी हालेको छ, यस्तै चौरमा घेरोबन्दी हालेर फनक्कै घेरेका छन्, चारैतिरबाट गोली तागेका छन्। अनि पछाडि अब त्यसलाई तिनको जस्तै तिनको खुकुरी मैले रातो देखेँ, त्यो खुकुरी रातो देख्ने बेला मलाई के लाग्यो, अब यसले मारिसक्यो, अब हामी पनि जाने अब फेरि भन्ने भयो।
ओहो, अब यसले मारिसक्यो भन्ने भयो।
अनि यो आर्मीले के भन्छ, अब बलात्कार गरेर आङको सबै कपडा खोलिदिएर अनि आङको सब एक घन्टाबाट हात खुट्टा काटिदिएर बलात्कार गरेर नाङ्गे गराएर बलात्कार गरेर अनि त्यहाँबाट हात खुट्टा काटेर मार्ने, त्यत्तिकै गोली ठोक्ने होला अरे, एकैचोटि गोली ठोक्ने त एकैचोटि मरिहाल्छन्।
त्यो सयौँ आर्मीहरूले
त्यो गलत बलात्कार गरिसकेपछि हात खुट्टा काटेर बल्ल मार्ने भन्ने तिनीहरूले भनेका छन्।
भनिरहेछन्
मैले दिमागमा नचाहिरहेको छु, सपना यस्तै अलि आँखामा चिम्लेर अलि सोचेको छु। पछाडि अब सहरमा चारैतिर घेरो हालेका छन्, त्यस्तो उमेरमा मलाई, त्यस्तो अल्लरी उमेरमा।
त्यो चौरमा है दिदी। ए त्यस्तो भन्थे? ओहो,
अनि पछि चारैतिर आर्मी त अब कोही थियो त्यो गर्ने साध्य भएन। यसलाई पनि अब यसको साथी पनि मरिगयो, अनि त्यहाँबाट यसलाई पनि मार्ने, यसको साथी पनि मरिगयो, बलात्कार गरेर त्यहाँबाट आङको कपडा छडाइदिएर बजारमा नाङ्गे गराएर लतारेर मार्ने भनेर भनेका छन् भयो तिनीहरूले।
आर्मीहरूले।
तिनीहरूले त्यो भनेका छन्, मैले सुनेको छु।
तपाईँले सुनिराख्नु भएको छ?
अनि पछि घेरो हालेका छन्, अनि बिचमा म छु भयो,
हतियार छ चारैतिरबाट?
चारैतिरबाट हतियार तागेका छन्। अनि त्यहाँबाट फेरि यस्तै घेरो हालेका छन्, बिचमा छु म बसेको छु, यस्तै बसेको छु, यस्तै बिचमा बसेको छु। अनि त्यहाँ मैले आफ्नो दिमागले के लडाएँ, आफ्नो दिमागले के सोचेँ, यसरी बलात्कार गरेर मर्नु र यसरी हातखुट्टा एक घन्टाबाट हातखुट्टा काटेर मर्नुभन्दा र यस्तो बलात्कार गरेर मर्नुभन्दा त यही भिरबाट भिर आँखा लगाइरहेको थिएँ कि मैले, यही भिरबाट फुङ्गाल्ने यसै मर्ने रहेछ, पुरै मर्ने रहेछ, बाँच्ने त आधारै रहन्छ त, अब यसै मर्ने पुरै मर्ने, बरु यही भिरबाट फुङ्गालेपछि त न बलात्कार गर्लान् तिनीहरूले, न हातखुट्टा काट्देलान्, एकैचोटि सुत्ने परान गइहाल्छ भनी त्यो ठुलो भिरतिर त्यत्रो आर्मीको बिचमा छलेर फुङ्गालेर भाग्ने भने म कस्तो मान्छे।
ए त्यसपछि तपाईँ के गर्नु, त्यहाँबाट उठ्नुभयो
त्यस पछाडि उठेँ, घेरो हाल्दा घेरोबाट फत्तै फुत्केर बङ्गलङ्गै गइगएँ तल उमा त्यो उमा भिरमा गइगएँ म।
भिरमा त्यो सयौँ आर्मीहरूबाट है?
सही हो, आर्मीको बन्धन तोडेर पनि त्यो त्यत्रो घेरोबन्दीमा यस्तै यस्तो घेरोबन्दीमा बिचमा बसेको मान्छे ख्वासै फुत्तै चिर्किन खोइत्तै गइगएँ म, त्यो भिरतिर गइगएँ।
अब तपाईँ त मर्ने मर्ने नै भन्ने भयो नि त, किन दुःख पाएर मर्ने भन्ने भयो
मर्ने मर्ने चाहिँ बाँच्ने आशै भएन, मर्ने मर्ने भइगयो। यस्तो बलात्कार गरेर किन मर्नु पऱ्यो भन्ने भयो। त्यहाँबाट फुङ्गालियो, भिरतिर फुङ्गालियो।
त्यो उमेरमा?
पछि त अब तल्लो भिर उफुल्लो भिरबाट तल्लो उफुल्लो परबाट तल्लो परामा जाने बेला त त्यो बाहिर बैदराको बुट्टा थियो कि एउटा, उफुल्लो परबाट तल्लो परामा जाने बेला त म त त्यही बैदराको बुट्टामा टुङ्गिरहेँ।
हजुर। ए त्यो भिरमा
भिरमा बैदरा रुखमा उब्रोबाट गएँ कि म त तल भुइँमा खसिनँ, बैदरा बुटमा मन्टा यो मन्टा त्यहीँ अल्झ्यो कि मेरो मन्टा त्यहाँ अल्झिँदाखेरि
अल्झिनु भयो। आर्मीले तपाईँमाथि फायरिङ गरेन भागेपछि?
गरिनँ। अनि गोली नठोक गोली नठोक डरले पनि फुङ्गाले होला, अनि छोप्ने छोप्ने जाऊ, अनि गोली ठोक्ने भने कतिले फेरि गोली ठोक गोली ठोक भन्छ, अनि कतिले फेरि गोली ठोक्ने न छोप्ने हो भने।
ए छोप्ने नै भन्छ।
अनि पछि एउटा आर्मी त्यो परामा गएर मलाई त्यो बैदरा बुट्टाबाट निकालेर गुइत्तै तल फाल्यो आर्मीले के।
ए एउटा आर्मीले?
एउटा आर्मी गयो त्यहाँ
ए तपाईँले खोज्न
खोज्न, माथिबाट हेरेका छन्, माथिबाट अरूले माथिबाट लस लस हेरेका छन्।
लस लस छन् अरू।
एउटा आर्मी गएर अब एउटा आर्मी गएर मलाई रुख जडे बैदारा बुट्टाबाट गुइत्तै तल फाल्यो।
अहो
गुइत्तै तल फाल्दाखेरि म त्योबाट तल प्युठान जाने रोड यस्तो नालामा परेँ म।
ए ए
प्युठान जाने नालामा पर्ने बेला मलाई होस पनि थिएन, म तागत पनि छैन, सबै खुनले कपाल मुछिया थियो, हात पनि भाँचिएको थियो, अनि हात पनि भाँचिएको थियो, त्यहाँबाट रगतै रगत थियो।
रगतै रगत छ है शरीरभरि।
यस्तो यस्तो नसाबाट उत्रिँदै थियो, यस्तो गर्दा त रगतै रगत थियो। यो हात फेरि खुम्चिया थियो, एकै ठाउँ खुम्चिया थियो भाँचिएर। त्यहाँबाट पछिबाट त्यहाँबाट खुइत्त फाल्यो तल, तल फालेपछि फेरि हुँ गयो ग्रुप, आर्मी ग्रुप हुँ गयो।
गुरु भुइँ गयो नि।
अब त्यो
त्यो आर्मीले चाहिँ तपाईँले त्यहाँ समातेर ल्याउन नसक्या कि तपाईँले यो भागोस् भनेर त्यहाँबाट फालिदिनु भएको है उहाँले, त्यो एउटा आर्मीले चाहिँ?
भागोस् होइन, त्यो यहाँबाट खसेपछि समात्ने भनेर। अरू त तल छन् के फेरि, तल पनि छन्, तल पनि छन्, माथि पनि छन्, अब जताकतै छन्।
ए अरू ग्रुप चाहिँ तल छन् फेरि। ए भन्नाले माथि अल्झेको ठाउँबाट मात्रै झारेको।
अल्झिएको ठाउँबाट झारे, अरू कतिले गोली ठोक गोली ठोक भन्छ, गोली ठोकेन।
ए ए अँ
अनि पछिबाट म त अलि थाहा पाउँछु, त्यहाँबाट छोपेर फेरि त्यही चोरमा चल्यो, त्यही चोरमा चल्यो फेरि समातेर
त्यो पहिलेको चौरमा। ए भन्नाले तपाईँ तल झरेपछि फेरि त समय हाले।
फेरि समाएर कोलियामा त्यो उसको प्युठान जाने नालामा यस्तै बिहोसमा पल्ट्याएको थिएँ, बिहोसमा पल्ट्याएको थिएँ नालामा, जताकतै खुनै खुन थियो, हात पनि खुम्थ्यो। म त अब आफै मर्ने जस्तो भयो। त्यहाँबाट पछाडि गएर फेरि माथि लिएर फेरि त्यही चोरमा ल्याएपछि यत्रा लट्ठीले हानेका छन्, फेरि तिनी बुटले हानेका छन् यिनी, त्यस्तो खुन भएकोले पनि छोडेन, त्यस्तो खुनले मुछ्यालाई पनि फेरि हानेका छन् फेरि। तर एउटा आर्मी चाहिँ अलिअलि थाहा पाउँछ एउटा आर्मी चाहिँ कति गतिलो रहेछ बारे, त्यसलाई त भगवान्ले नि मैले बचोस् भनेको छु।
हात भाँचिसकेको छ है। के भन्नुहुन्थ्यो भन्नुहोस् न दिदी प्लिज, यदि हामीले सुन्दै हुनुहुन्छ भने अहिले उहाँले पनि सम्झिनुहुन्छ होला।
त्यसले त तिनले त काल काल थिए, अर्को थिए, काल काल पातल थिए, तिनले त यस्तै बहिनी यस्तो ओत्याएको थियो कि मलाई त तिनीहरूले हान्ने बेला त
ए नहान भनेर है
तिनले त मलाई यस्तै लुकाएको थियो, म फेरि तिनको पछाडि टङ्गिरहेको थिएँ।
एउटा आर्मीले बचाउनु खोज्नु भयो नि,
एउटा आर्मी थियो। अनि हान्ने चाहिँ मेन तिनजना छ, तिनीहरूलाई त मैले चिन्नै चिन्छु होला सायद।
त्यत्रो ग्रुपमा तिनजना चाहिँ बढीले हान्यो नि,
तिनजना बढी थिए, अरू त त्यस्तो छैन थियो, तिनजना थिए, कालो कालो थिए, देशी यस्तो, अनि तिनजना थियो।
एउटा चाहिँ बचाउनु भयो है। तपाईँ टिट लागेर होला है बेचारा,
एउटाले त नहान भइगयो। अनि भर्खरको के अल्लरी बैस त बा कार्यक्रममा म गएको थिएँ कि बो यस्तो नगरौँ भनेर तिनले छेकाए, म त तिनकै पछाडि पोइन्टमा झुन्डिरहेको थिएँ। तिनले चाहिँ यस्तो नहान भनेर यस्तो गर्ने तिनी आर्मीले, म फेरि तिनकै पोइन्टमा झुन्डिरहेको थिएँ।
अरूले चाहिँ हानिराख्ने।
अरूलाई दुश्मनलाई बचाउँछस् दुश्मनलाई बचाउँछस् भन्ने, फेरि तिनलाई दुश्मनलाई बचाउँछस् दुश्मनलाई बचाउँछस् भन्ने। एउटाले छेकेका छन्, म फेरि तिनकै पछाडि झुतेली लागेको छु।
ए
अनि पछिबाट धेरै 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 हान्नुलाई पछि बेहोसमा भयो कि म थाहा पाइनँ।
पुरै लौरो भाँचिने गरेर हाने नि।
लौ र सालको लट्ठी त कत्रा थिए कत्रा थिए सालको लट्ठी, तिनी बन्दुकको नाला अनि यस्तो त्यस्तालाई हान्ने बेला त अहिले त म यहाँबाट तुलसीपुर चोकसम्म हिँडेँ भने मेरो खुट्टा त छुन पनि भन्दैन।
त्यतिखेर तपाईँको खुट्टा एकातिर पाकेको छ, कुकुरले टोकेर एकपट्टि हात भाँचिसकेको छ, एकपट्टि टाउको फुटिसकेको छ।
यहाँ अब देखाउनु मिल्न यति कुकुरले टोकेको थियो रोल्पामा, रोल्पा सेन्टर बस्नु जाने बेला कुकुरले टोकेको थियो रोल्पाहरू।
ए हजुर।
त्यहाँबाट त्यही गरेपछि त्यहाँ तिनले छेके, पछि म थाहा पनि पाइनँ, बेहोस भएँ।
त्यसपछि
अनि त्यहाँबाट तिनीहरूले अब जङ्गल जङ्गलमा खाना पकाएर खाने रहेछन् नि, जङ्गलमा पनि आर्मीले खाना पकाएर खाने रहेछन्, यत्रिका यत्रिका भाँडामा आगो बालेर खाना पकाएर खाने रहेछन्।
ए
त्यो रात हामी त्यहीँ बस्यौँ, त्यो रात हामी त्यही जङ्गलमै बस्यौँ, त्यो रात त्यही जङ्गलमा बस्यौँ।
तपाईँले त्यही राख्यो? एहे
त्यही जङ्गलमा अब तिनीहरूले त भाँडाकुँडा सबै बोक्ने होछन् नि पकाएर खाने सबै।
हो हो, आर्मीहरूको हुन्छ हो।
अब तिनी दुध पाउडरहरू हुन्छन्, दुधहरू हुन्छन्, अनि त्यहाँबाट तिनी बिस्कुटहरू, तिनी अब हरेक किसिमको माछा मासु सबै बोक्ने होछन् र अनि तिनी भाँडाकुँडा सब बोक्ने छन्।
हो हो
आगो बालेर अब यति ग्रुपले उता यति ग्रुपले उता चारैतिर छापेर बालेर पकाउनु रहेछन्।
हो
अनि त्यहाँ तिरपाल पनि टाङ्ने रहेछन् त्यहाँ।
हो हो
अनि तिरपाल यस्तै ठाउँ ठाउँमा अब ग्रुप ग्रुपले तिरपाल टाङ्नु रहेछ।
ए हजुर
अनि पछि तिरपाल टाँग्यो डाँडाभरि, अब डाँडाभरि तिरपाल सबै टाँग्यो त्यो हंसपुरदेखि यतापट्टि ठुलो डाँडामा।
हजुर।
अनि त्यहाँ त्यही तिरपाल टाँगेर चारैतिर अब त्यही खाना पकाएर खायो तिनीहरूले। अब त्यही गर्दा त अब रात पर्यो, रात परेपछि त्यो भाइलाई पनि ल्यायो, अनि त्यो उसलाई भरि ल्याएन, त्यो दिदीलाई भरि ल्याएन।
ए ए त्यो महिलालाई
अनि भाइलाई त्यो उसलाई पनि सागरलाई पनि ल्यायो। त्यहाँ त्यही पछि आएर त्यही तिरपाल टाँगेर अब त्यही सुत्यो। त्यही अलिअलि होस् पानी झिमझिम आएको थियो।
तपाईँ अलिअलि होस चाहिँ छ है?
अनि अब साउनमा त भइगयो, अब त्यहाँबाट पानी झिमझिम आएको थियो, कोली कोसी सब कोलिया काटेको थिएँ, तिरपाल टाँगेर।
ए बर्खा मास त भयो होइन? हजुर।
अनि त्यही अब त्यस्तै अब भनौँ अब त्यही अब आर्मी जजसित लाइनमा सुत्यो। अब त्यो सागर र मलाई त यस्तै हातकैट लगाइदिएको थियो, यस्तै हातकैट लगाइदिएको, आँखा लम्मै बाँधिदिएको थियो, आँखा त टोपी जस्तो ल्वात्तै ढाकिदिएको थियो, अब केही देख्नु नपाउने हामीले हातकैट लगाइदियो थियो।
ए ओहो,
एकै ठाउँ सुत्यो त्यो सागरलाई मलाई, सागर कन्ना फर्केर यस्तै गरेर सुत्यो, म कन्ना फर्केर यस्तो गरेर सुत्थेँ। अनि त्यहाँबाट खुब खुब साथी साथी त खुब माओ त खुब सुत्दोस् नि, माओ पनि सुत्यो होला भनेर गलत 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 काम गर्छ होला सुतेर, अहिले पनि त्यही गर भन्थ्यो हामीलाई त, गलत काम गर्छ होला सुतेर अनि अहिले पनि त्यही गर, हात बाँधिदिया छम्केर भन्थ्यो।
गलत कामहरू गर्छ होला। ए
अनि फोहोर फोहोर बोल्थ्यो, कति फोहोर फोहोर बोल्थ्यो, कति फोहोर फोहोर बोल्थ्यो।
ए आर्मीहरू है?
अनि त्यो तर मेरो त्यो अवस्थामा पनि बलात्कार चाहिँ भएन, त्यो त्यतिखेर पनि त्यस्तो अवस्थामा पनि म बचेँ, जिउ मैले बचाएँ।
ए ओ, बोल्न चाहिँ असाध्यै नराम्रो कुरा बोल्नुहुन्थ्यो?
बोल्न त कति फोहोर हो, कति मुखमा आएको त केही पनि नराख्ने।
सबैजना नै त्यस्तै गर्नुहुन्थ्यो नि, एक दुईजना बाहेक?
ठुलो मेनले बोल्ने थिएन, ठुलो मेनले भन्थ्यो, यिनीहरूले केही भनेपछि मलाई भन्नु, मलाई भने, अनि ठुलो मेनले त्यही भन्थ्यो।
ए हो हो। ए ठुलोले चाहिँ,
ठुलोले अहिले यिनीहरूले केही फोहोर फोहोर बोलेछन् भने ठुलो मान्छेले अलिक फोहोर फोहोर बोलेर केही भनेपछि भन्नु भनेर भन्थ्यो ठुलो मान्छेले, मैले भनिदिन्थेँ फेरि।
कमान्डरले चाहिँ? हजुर। ए
अनि त्यहाँबाट पछिबाट त्यहाँबाट अब अर्को दिन भयो, बिहान भयो, अब बिहान
ए तर त्यो रात तपाईँलाई चाहिँ गलत काम चाहिँ गरेनन्?
बचेँ, म बचेँ, त्यो रात पनि बचेँ, 18-19 महिना जेल काट्ने बेला पनि बचेँ।
ए हो।
अनि पछिबाट त्यो रातमा हामी त्यहाँ बासा बस्यौँ। अब बिहानपल्ट यस्तै 6-7 बज्ने बेला झोला सुमला अब तिनी तिरपालहरू उठाएर अब त्यो झोलामा राखेर अब फेरि हिँड्ने भइगयो, हिँड्ने भइगयो।
ए तपाईँहरूलाई बाँधिरहेको छ है अझै?
हामीलाई बाँधेछ, आँखा पनि पट्टी बाँधेछ।
त्यो बेलुका खाना खान दिनुभएको भएन?
दिया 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 भने मिठो भएन,
आर्मीले दिनु भएन? ए राति त पिट्नु भएन नि होइन?
राति पिट्याइन, दिउँसो जति खाइयो राति पिटेन।
दिउँसो जति खाइयो खाइयो।
अनि त्यहाँबाट त्यहाँबाट हामी बिहान हिँड्यौँ, हिँड्दै हिँडाल्दै मलाई त माइक दिएको थियो, त माओवादीमा भाषण गर्दै हिँड्ने, माइकले भाषण गर्दै हिँड्यो ल माइक भनेर दिएको थियो बोक्न, माइक बोक्न दिएको थियो।
ए ए त्यो माइक, त्यो भाषण गर्ने माइक हो हो,
सेतो सेतो थियो, यस्तो फर्र फुक्या हुन्छ नि त्यो। अनि त्यहाँ सेतो सेतो थियो, त माओवादीमा भाषण गर्ने हिँड्ने मान्छे ल माइक बोक भनेर माइक दिएको थियो बोक्न।
ल भाषण गर भनेर
अनि बोके पनि अब के अन्त नबोकेर बोकेँ। अनि त्यहाँबाट हिँड्दै हिँड्दै बडाडाबाट हिँड्दै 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 हिँडाल्दै हिँडाल्दै भालुवाङ ल्यायो।
भालुबाङ ल्यायो है।
बडाडाबाट हिँडाल्दै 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 भालुवाङ ल्यायो।
ए हो हजुर।
भालुवाङ ल्याएपछि
त्यो बिचमा त पिट्नु भएन नि उहाँहरूले, गलत दृष्टिकोणले पनि हेर्नु भएन।
पिटिन, त्यो गलत पनि बोलेन। त्यसपछि पिट्दा नि पिटेन।
ए हजुर।
त्यहाँबाट ल्याएपछि भालुवाङ फेरि 2 रात बसाल्यो। 2 रात भालुवाङ बसालेपछि 2 रात भालुवाङ पनि कुटेन।
ए ए
भालुवाङ पनि खानपिन राम्रै भयो, खाना दियो, आफूले जे खान्छ त्यही खाना दिए तिनीहरूले पनि, आफूले जे खान दिन्छ त्यही दिए।
अँ अँ
अनि त्यहाँबाट भालुवाङबाट फेरि भालुवाङबाट 2-3 रात भालुवाङ बसेपछि फेरि गुजुरी बजार यहाँ माथि माथि के यहाँ माथि आर्मी क्याम्पमाथि।
ए यहीँ आर्मी ब्यारेक। ओ
अनि आर्मी क्याम्पमा ल्यायो। आर्मी क्याम्पमा बसमा हालेर ल्यायो।
ए ए दुईजना सँगसँगै ल्यायो?
अनि बसमा हालेर दुईजना सँगसँगै ल्यायो। र टुरो कति 6-7 थियो गाडी आर्मीको, 6-7 गाडी थियो।
ए आर्मीको।
उपरबाट मिसिन गर्नु खडा गरेको थियो माथि हुटमा।
ए
अनि तेरो साथीहरूले हान्छ हामीलाई भनिकन त्यो मिसिन गर्नुहरू माथि उ गरेको थियो, मिसिन गर्नु राखेको थियो माथि छतमा।
ए छठमा हो।
अनि चारैतिर 6-7 गाडी थियो। अनि पछि माथि गुजुरी बजार ल्यायो। गुजुरी बजार यस्ता यस्तो मर्नु बाँच्न हान्यो।
ए ब्यारेकभित्र पनि हान्यो?
यहाँ ब्यारेकभित्र ल्याएपछि त पुरा हात कडी लगाइकन मुख आँखापट्टि बाँधेर यस्तो उत्ताने मुखी सुताइकन उत्ताने मुखी सुताएर अनि एउटा आर्मीले भन्थ्यो नडराए बहिनी, हान्न त हान्छन् अलिअलि हान्छन् भनेको थियो मलाई बाटोमा।
ए भनेको थियो?
नडराए बहिनी, अनि अब के गर्नु त।
आर्मीभित्र पनि त्यस्ता राम्रो मान्छेहरू पनि हुनुहुँदो रहेछ है।
आर्मीभित्र पनि राम्रो आर्मी पुलिस भनेर हुन् रहेछ, कोही कस्ता हुन् रहेछन् कोही कस्ता हुन् रहेछन्। अनि त्यहाँ नडराए बहिनी, अनि हान्न त हान्छन्। अनि त्यो बाटोमा भनेको थियो कि त्यसले मलाई, नडराए अलिअलि हान्छन्।
ब्यारेकमा लगेपछि हान्छन् भन्थ्यो? ए सूचना दिइसक्नु भएको थियो है?
मैले फेरि हान्छन् होला नि दाइ मर्ने गरी त्यहाँ भनेको थिएँ, हान्न त हान्छन्।
अँ हो। अब ब्यारेक जाँदैछौँ भन्ने कुरा थाहा थियो नि तपाईँहरूलाई?
ब्यारेक लगाउने भन्दा अनि तिनले भनेको थिए ब्यारेक लगाउने अब नडराए अनि हान्छन् सबै कुरा भने।
हजुर।
अनि जे छ त्यही भने।
जे छ त्यही भने भन्ने।
अनि त्यहाँबाट अघि जे भन्यौ त्यही भने, हिजो जे भन्यो त्यही भने। अनि नडराए हान्न त हान्छन्, अब हामीले तिमीलाई छुटाउनु नमिल्ने, अब समातिसकेपछि अब छुटाउन मिल्दैन, अब त्यहाँ गएपछि नहान्न पनि भन्न मिल्दैन, हामीले अब नडराउनु नडराए भनेर त्यो आर्मीले भनेको थियो।
हो समातिसकेपछि।
अनि पछि त्यहाँ ब्यारेकभित्र ल्याएपछि त पुरा एउटा थियो, त्यो पनि हरमुसले गरिरहेको थियो कालै कालो।
हजुर।
त्यसले त यत्रो ल्यायो पाइप,
ओहो भित्र जाने बित्तिकै?
फलामको पाइप ल्याएपछि त यिनै भित्र जाँदै यिनै हुन् दुश्मन हाम्रो भन्यो। त्यहाँबाट त तानेर सुतायो सुतायो, यहाँ खुट्टामा त स्वाट्ट सट यहाँ हान्ने बेला त यहाँ जिरे टाउको झिन्दिन्थ्यो, खुट्टामा त स्वाट्ट छ।
ओहो
म बियो फलामको पाइपले यिनी खुट्टामा यहाँ यहाँ साप्रा साप्रा हट फेरि पल्टाएर फेरि कन्नामा यहाँ घोट पारेर फेरि कन्नामा स्वाट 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 हान्ने, फेरि कन्नामा पनि हान्ने एक्लै एक्लै बनाएर।
फलामको पाइपले? ओहो ओहो एक्लै एक्लै बनाएर हान्थ्यो?
अनि स्वाट स्वाट गरेर हान्ने।
दुईजना हुनुहुन्छ तपाईँहरू होइन? एउटा पुरुष हुनुहुन्छ एउटा महिला हुनुहुन्छ।
त्यहाँ पनि म त बेहोस भए पनि थियो त, बेहोस भएर पानी छिम्क्या, बेहोस भएर पानी छिम्केपछि बल्ल अलिअलि परान आयो।
ए ए
र पछाडि त्यस्तै हान्दैछ आयो, पछि हानेन पछि।
पछि ठुला कमान्डरहरूले सोध्नुभयो तपाईँलाई?
अनि पछि सोधे पनि कहाँ बस्छ माओवादी भन्दा त्यतिखेर नि मैले बताएन यहाँ छ भनेर, कहाँ पोस्ट भन्ने बेला त्यतिखेर पनि बताएन।
ए हो हो हजुर।
अनि त्यहाँबाट यो फुच्ची बहुत बाटो छ यसले बताउने भन्थ्यो, सानै थिएँ, यो फुच्ची बहुत बाटो भर्खरको थिएँ।
तपाईँ त्यो बेलामा सानै हुनुहुन्थ्यो होला है? ए
अनि त्यहाँ त्यतिखेर यो फुच्ची त बाटो छ यसले बताउने, यसले त यो फुच्चीले बताउने भन्थ्यो।
ओहो
अनि त्यहाँबाट पछि हाने छ सोध्दा त्यही पनि त्यति चेतना दिँदा नि मैले पोल खोल्न के त्यति गरेर पाल्टी जोगाएपछि नि त्यति गरेर त्यति त्यसरी आफ्नो ज्यान बरु धरापमा राखेर मैले पाल्टीको पोस्ट यहाँ छ, पाल्टी यहाँ पर्छ मैले भनिनँ कि, नत्र मैले त्यो भनेपछि हाम्रो हजारौँ साथी मर्थे।
ओहो अनि हो त भन्नु भएन नि। अनि दिनै त्यसरी नै यातनाहरू दिन्थे आर्मीहरूले?
मैले पोल खोलेँ होइन, त्यही दिन मात्रै हो, त्यही यहाँ ल्याउँदा दिन मात्रै हो, यहाँ ल्याउँदा दिन त्यही हान्यो, मर्नु बाँच्नु गरेर हान्यो।
ए ल्याउडाको दिन चाहिँ
अनि पछिबाट अब हात बाँधेर आँखापट्टि बाँधेर अनि खुट्टा पाइतला झनक्क झनक्क हान्यो।
हात बाँधेर है?
त्यही त मेरो अचल पनि अझै पनि कसैले केही भन्ने पनि दिमाग सन्किन्छ, आफू मरे पनि थाहा पाउन्न, अरूलाई मारे पनि थाहा पाउन्न, चाहे मरौँला चाहे बाँचौँला भन्ने सोच जान्छ मेरो अझै पनि।
हजुर।
त्यहाँबाट त्यसरी हान्दैछन् हान्यो, अब मलाई हानिसक्यो, पछि सागर ल्यायो, फेरि त्यसलाई हान्यो पालै पालोले।
ए पालै पालो हाने है
अनि फेरि अर्को चौधरीलाई छोपेर ल्याएछ, दाङकै चौधरी, फेरि तिनलाई झन् तिनी पनि बेहोस भयो।
यहीँ दाङबाट
अनि तिनलाई पनि त्यसरी हान्यो।
हानेर है?
अनि पछाडि त्यसरी अब त्यो दिन अब हान्यो हान्यो। अनि पछि खानासाना दियायो, आफूले जे खान्छ त्यही दियायो।
ए
अनि पछि अब कोठा कोठामा लयो, बन्द गर्ने ठाउँमा भित्र थुन्यो।
ए ए भित्र थुनिहाल्यो।
अनि त्यहाँबाट त्यो चौधरीलाई र मलाई एक ठाउँ थुन्यो, चौधरीलाई र मलाई एक ठाउँ, त्यो सागरलाई अर्को ठाउँ थुन्यो।
हो। ए हजुर। ए
अरू थुनेपछि अब दिनभरि त्यस्तरी अब हानेछन् नि हामीलाई।
ओ
अब साँझ यस्तै ड्युटी बस्नेले अब गलत गलत ढोका खोल हामी आउँछौँ भनेर यस्तै गलत गलत बोल्छ अब भन्थे।
ए भन्थे?
अनि तिनीले त खोलिदिनु लाग्यो, तिन चौधरीले त तिनले ढोका खोलिदिनु लाग्यो।
ए
र मैले गाली गरेँ, तैँले किन ढोका खोल्न लाग्छिस्, अनि दिउँसो हाने बिर्सिस्, तैँले ढोका खोलेर अहिले एउटा मात्र आउला भन्ने मानेछिस् भनेर सोद्धा, ए यो फुच्ची त बाठी छे, यो फुटी त बाठी छे, यसलाई मार्न पर्ने हो, यसलाई त यो फुच्ची त बाठी छे भन्थ्यो।
ए ए अनि ए ए भन्नाले ड्युटीमा बसेकोले सिधै भन्थ्यो है?
अनि एउटा ड्युटीमा बसेकोले भनेको के आउँछु ढोका खोल भनेर। अनि तिनले ढोका खोल्न लागिन् तिन चौधरीले। अनि पछि मैले गएर हात तल झारिदिएँ, नखोल ढोका भनेर। अनि पछि तल झारिदिएँ, पछि यो फुच्ची त बाठी छे भनेर भन्थ्यो। पछि फेरि एउटा आइरहन्थ्यो कि ट्याम ट्याममा सोध्न ठुलो मान्छे आइरहन्थ्यो।
ए कमान्डर होला हुनुहुन्थ्यो होला नि त।
त्यहाँबाट के भन्छन् केही भन्छन् कि नै केटाहरूले भने, अघि ड्युटी गर्न आएको सरले भित्र आउनुहोस् भन्नुहुन्थ्यो, यिनले खोलिदिनु लाग्थ्यो भनेर फेरि बजाइदियो त्यसलाई, त्यो चौधरीलाई, तैँले अझ खोल्न खोल्ने भनेर बजाइदियो।
ए अँ हो।
अनि पछि त्यहाँ राख्यो, त्यहाँ राखेपछि कति कति महिनासम्म यहाँ बस्यो भित्र, कति महिनासम्म यहाँ बस्यो।
ए
त्यसपछि पिटाइ भएन त्यहाँबाट सोध्ने काम चाहिँ भयो।
त्यो दिनभन्दा पछाडि तपाईँलाई पिटाइ चाहिँ भएन होइन? ए भएन, सोध्ने काम चाहिँ भयो होला।
र अब कुन जिल्लाको, अब त्यस्तै बसी बस्यो।
हो।
अब धेरै अब वार्ता पनि हुन लाग्यो, वार्ता अन्तिम अन्तिम वार्ता अन्तिम हुन लाग्यो, अन्तिम अन्तिम वार्ता हुन लागेपछि अब त्यतिखेर कुन सालमा वार्ता भयो त मैले त्यो पनि अब भर्खर भर्खर होला रे।
ए अन्तिम अन्तिमतिर हो नि होइन? ओ 62तिर होला।
अब त्यस्तै वार्ता पनि हुन लाग्यो। अनि वार्ता हुन लागेपछि अब जहाँको जिल्लाको मान्छे अब हुइला छोडिदिनु। अब बस्नु त धेरै बस्यो त्यहाँ, धेरै महिना काट्यो, 18 महिना भनेको अब कति हुन्छ।
ओ 18 महिना बस्नुभयो है दिदी।
अनि
त्यो बेलामा त्यो 18 महिनाको बिचमा चाहिँ त्यसो भए जुन दिन पहिले चाहिँ यातना भयो त्योभन्दा पछि भएन।
त्यहाँबाट भएन, त्योभन्दा पछि भएन। अनि त्योभन्दा पछि भएन।
ए
अझ त्यस्तै लुकेर छुरेर आफ्नो दिदीबहिनी जस्तो मानेर कोही कोहीले अझ खानेकुरा फाल ल्याइदिन्थे, आर्मीहरूले झ्यालबाट नभन्नु है भनेर कपाल कोर भनेर ऐना काहीँ ल्याइदिन्थे, खानेकुरा ल्याइदिन्थे लुकाएर, त्यो कपडा ल्याइदिएको थिएँ।
आर्मीहरूले? आहा, त्यो 18 महिनासम्म त्यो चौधरी दिदीसँग सँगै बस्नुभयो?
बसिनँ, त्यो गइगयो कता गइगयो।
ए ए अन्त लगिहाले।
अन्त लग्यो। म 18 महिनासम्म कहाँ यहाँ बसेँ त, म त प्युठान पनि गएर बसेँ।
ए यहाँ बस्नु भएन नि? ए प्युठान पनि लग्यो फेरि।
प्युठान जिल्लाको मान्छे प्युठानै लग्ने भनेर फेरि हेलिकप्टर मगाएर हेलिकप्टर प्युठान लग्यो मलाई। हेलिकप्टर ल्याएँ, अनि हेलिकप्टर ल्याएर त्यहाँबाट हेलिकप्टर ल्याएपछि मैले फेरि कस्तो सोच आयो भनेपछि हाम्रो फेरि एउटा तिराममा त्यस्तै हेलिकप्टर हालेर बोरामा हालेर आर्मीले खसालिदिएको थियो हाम्रो तिराममा।
ओहो हो हो माथि लगेर।
अहिले झपिन्द्र सरले सुने आएपछि सायद नाम पनि ल्याएको छु मैले त्यहाँको।
ओ ए
त्यसरी त्यहाँको बड्डीलाई हेलिकप्टरमा हालेर खसालिदियौँ के।
त्यस्तो भएको थियो है? ओहो
अनि त्यहाँको नाम पनि मैले ल्याएको छु, त्यहाँलाई नि अब थाहा भएपछि राम्रै उ गर्नु होला।
हजुर,
अन्त त्यहाँको स्वास्नीलाई त्यस्तो गराएर खसालिदियो त्यहाँको जानकारीहरूलाई।
तपाईँहरू पनि त्यस्तै लाग्यो है?
अब मैले फेरि के सोचेँ, अब हेलिकप्टरमा बस अब भनेर अब हेलिकप्टर आयो के र, हेलिकप्टर बस भन्ने बेला अब सागरमा बस्यौँ
ओहो ए दुईजना नै प्युठानको हुनुहुन्थ्यो नि तपाईँहरू?
अब बड्डाडा प्युठान त अब तिमीहरूलाई बस भनेपछि अब हेलिकप्टरमा गएर बस्यौँ र त्यहाँबाट उडायो माथि।
ओ ए हात खोलिदिनु भएको थियो?
हात त यहीँ महेन्द्रमा, यहाँ महेन्द्रमा ल्याउँदा ल्याउँदैछ, त्यहाँ नकुट्दैछ, त्यहाँ नकुट्दैछ, यताबाट लग्दा लग्दैछ त्यही महेन्द्रमा ल्यायो।
ए ए
यस्तै अगाडि पछाडि अस्पतालमा यति अगाडि पछाडि गस्ती भएर, अगाडि पछाडि गस्ती भएर अब बन्दुक ताकेर अब अगाडि पछाडि गस्ती भएपछि म बिचमा भएँ।
अस्पतालमा?
र ल्याएर महेन्द्रमा ल्याएपछि यस्तै पलस्तर बाँधिदियो, तन्काएर यस्तै तन्काइ तुन्काइ पारेर पलस्तर बाँधिदियो। र पलस्तर बाँधिदिएपछि हाम्रो त्यतिखेर दिदी छन् कि तिनले देखे किन त कहाँबाट आइस यहाँ भने यता आर्मीको मेरै मामा छोरी अनि दिदी छन्।
ए तपाईँ गाउँको दिदी? ए
अनि तिनले मलाई झर्सै देखे, तिनी हस्पिटल आएछन्।
आर्मीहरू लिएर आएको छ तपाईँलाई?
मलाई फेरि आर्मी लिएर मैले कुरा गर्नै पाएन। अब कुरा गरौँ, आफ्नो मान्छे भएर के गर्ने, अब कुरा गरौँ पनि अब तिनलाई पनि त पनि होस् भनेर छोप्ने हो कि भनेर मैले तिनले यस्तै गरेँ।
हो हो, आफ्नो मान्छे भनेर के गर्ने झन्। हो हो
अनि समातेर ल्याउनु भने अनि तिनले त्यही भन्यो। अनि के भयो भने भाँचिया भने अनि त्यति भनेपछि अझै छन् तिनी, यहीँ छन् अझै, तिनीसित सोद्धा पनि हुन्छ मेरो स्थिति।
ए भगवान्,
अनि त्यहाँबाट अझै पनि छन् त्यही त भरतपुर छन्। त्यहाँबाट हात तनक तुनक पारेर लगेर त्यहाँ त्यसपछि बल्ल त्यहाँ ब्यारेकमा
ब्यारेकमा हालेको होइन? त्यसपछि हेलिकप्टरमा हाल्दाखेरि चाहिँ तपाईँहरूले के भयो त्यसपछि लगियो त्यहाँ?
हेलिकप्टरमा हालेर अब दुई त्यही सागरमा बस्यौँ। त्यहाँबाट लयो प्युठान लगेपछि एकैछिनमा लगाउनु रहेछ, एकैछिन लाग्नु रहेछ।
ए एकैछिनमा हो। हो
त्यहाँबाट खसाल्छ कि बा यहीँबाट हालेर खसालिदिने हो कि हामीलाई पनि भन्ने भयो।
हेलिकप्टरबाट डर त लागेछ?
विश्वास भएन, डर लागिरहेछ, बा हेलिकप्टर हालेर यहीँबाट खसालिदिने भन्ने भयो।
त्यहाँबाट नडराउनु होला भन्थ्यो एउटा यहाँ मलाई सम्झने मान्छेले, नडराउनु होला खसाल्दैन, तपाईँको जिल्लामा लगेर छोडिदिन्छ, प्युठान जिल्लाको मान्छे त्यही लगेर छोडिदिन्छ भनेर।
राम्रो मान्ने खालको। ए
हामी त छोडिदिनु लग्यो भने त फेरि त्यहाँ लगेर भित्र हाल्यो, किन छोडिदिला अरे तत्कालै लग्दा बित्तिकै किन छाड्दा फेरि त्यहाँ पनि राखेको कति महिनासम्म, त्यहाँ पनि धेरै राख्यो, त्यहाँ पनि धेरै राखेपछि पछि शान्ति भएर वार्ता एकदम मिल्ने भएपछि बल्ल छोड्यो।
लग्ने बित्तिकै किन छाडिदिला? हो। ए ओहो, तर तपाईँहरूले त्यो प्युठानमा पनि यातना चाहिँ भएन,
त्यहाँ भयो भने कुटाइ भएन, कुटाइ भएन, सोधपुछ भयो।
कुटाइ चाहिँ भएन,
अनि के गर्न हिँड्यौ यस्ता भर्खरको केटाकेटी, अनि बाबुआमालाई कस्तो भयो होला, अनि यस्ता भर्खरको केटाकेटी के गर्न हिँड्या, कसको लैलैमा लाएर हिँड्यौ भनेर ठुला मान्छेहरूले सोध्नुहुन्थ्यो।
सोधपुछ चाहिँ भयो होइन? हो। ए अँ, ठुला मान्छेहरू सोध्नुहुन्थ्यो होला है? हो। एहे,
अनि त्यसपछि राम्रै गर्नुभयो, त्यहाँ पनि त्यस्तो गल्ती बोल्ने, त्यस्तो नराम्रो कुटपिट, त्यस्तो आफूले जे खान्छन् त्यही दियाउँ, आफूले जे खान्छन् त्यही दियाउँ, न कपडा किनेर दियाउँ, न चाहिँ एउटा आर्मीको दिले झन्।
18 महिनापछि फर्किनु भयो है? ए ए
अनि त्यहाँबाट त्यो जे खायो त्यही खायो। त्यहाँबाट पछि बल्ल छोडिदिए, जताकतै नाम दर्ता गरेर त्यहाँ अदालतमा, अब त्यहाँ प्रशासनमा
हो, सबै प्रक्रियाहरू पुरा गरेर।
खलङ्गा सबै त्यो कागजपत्र हुँदो होला, त्यो सबै जल्यो होला पनि, अहिले जल्यो होला।
हो हो,
अनि सबै ठाउँ नाम दर्ता गरेर त्यहाँबाट बल्ल छोडेर घर आउने बेला त मेरो आमा बिहोस भएको थियो।
छोरी मऱ्यो भनेर है
त्यत्रो 18 महिनासम्म भात पनि नखाने, पुरा कौवा गर्दा मेरो छोरी आयो भन्ने रे, जे गर्दा नि मेरो छोरी आयो भन्ने रे।
बिचरा।
बाले फेरि रक्सी खाँदै पागल हुँदै।
ओहो, तनावले है।
ऊबाट क्याम्पबाट निस्किने बेला त मेरो मामाहरूले, सब मामाहरूले झाँक्री बसाल्न लाथे आमालाई, उहिलेको रीति के, अब ऊ बिहोस भएको छ, झाँक्री बसाले किन होला रे।
ए छोरीको चिन्ताले बेहोस हुनुभएको छ।
बिहोस भएको छ, आमा बिहोस भएको छ। उहाँ साथीहरूले फेरि अर्को दिदी मऱ्यो मलाई मऱ्यो भन्दैछन् कि साथीहरूले, हाम्रो टोलको हाम्रो गाउँको साथीहरू कोही कोही त्यहाँ अरू मर्नु त तिन दिदी मरिनु भयो, मलाई भनेछन् के, र यता रातपानीतिर उतातिर प्युठान जिल्लाको साथीहरूले के तपाईँको छोरी बित्नुभयो अनि शहीद हुनुभयो भन्दाखेरि अब बाउआमा मरे अर्को नाम मेरो भयो त्यहाँ।
ए त्यहाँ लासहरू थियो होला। ए हो, खासमा मरेको चाहिँ अर्को हुनुहुन्थ्यो।
अनि त्यस्तो भन्दाखेरि समाते मलाई देखेँ।
समातेको तपाईँले देखाएको छ नि त्यहाँ बजारमा।
अनि त्यहाँबाट आमा, अब आमा त बेहोस हुने नै भयो।
ओहो बिचरा,
अनि पछाडि आमा बेहोस भएपछि यस्तै अब खाना नखाने, चिच्याउने, काम नगर्ने, बाले अब रक्सी खाँदै हिँड्दै गर्ने, कुन त दुई दिन छोरी त्यही नि यस्तो भयो भन्ने। त्यस्तै भएपछि अब पछि जेलबाट आउने बेला त चिनाइ एक्लै बिहान यस्तै दिउँसोपल्ट छोडिदियो खलङ्गाबाट।
एक्लै आउनुभयो तपाईँ घर? ए दिउँसोतिर? हजुर, खलङ्गा सदरमुकामबाट है?
हजुर, दिउँसोतिर छोडिदियो सदरमुकामबाट खलङ्गाबाट।
हजुर हजुर दिदी,
जताकतै अब मुद्दा दर्ता गर्दा जताकतै हिँड्दा हिँड्दै अब हामीलाई अबेला भइगयो।
अबेला भइगयो।
अब जताकतै प्रशासनमा खलङ्गा जताकतै उ गर्ने बेला अब अबेला भयो।
हजुर।
त्यहाँबाट अबेला भन्ने बेला अब हामीलाई ल्याउने ड्राइभर अझै छ।
ए
हामीलाई खलङ्गाबाट तिनको जिम्मामा हामीलाई
ए भन्नाले प्रशासनले नि तपाईँलाई चाहिँ अर्कोको जिम्मेवारीमा छोडिदिनु भयो।
ड्राइभरको जिम्मा दियो। त्यो ड्राइभर अझै छन् हाम्रै यता रातपानीतिरको अझै छन् तिनी।
ए ए उहाँले लिएर आउनुभयो घरमा।
त्यहाँको जिम्मामा छोडिदिएपछि तिनको गाडीमा हालेर पठाइदिएर अनि पछि त्यो गाडी अब देवस्थान मात्रै आउने भयो। पछि अब रातभरिको देवस्थान आउँदा आउँदै त्यसपछि त्यही देवस्थान बसाले तिनले हामीलाई, त्यो केटालाई र मलाई।
हजुर हजुर। ए हो
त्यही बस्यौँ, भात खायौँ त्यही होटलमा, त्यही सुत्यौँ। र त्यहाँबाट अर्को दिन आफ्नो आफ्नो बाटो सागर उसको बडाडा जाने गाडीमा बसालिदियो।
हजुर
अब मलाई प्युठानमा खरिबाग जाने, अब म हिँड्दै आउनु भइगयो। हाम्रो त गाडी चाहिँ आन्न माथितिर त अहिले त आउँछ, पहिला आन्न थियो।
हजुर। ओ हिँड्नुपर्छ। हजुर।
हामी हिँड्दै हिँड्दै आउँदाखेरि आमाले त मलाई चिन्दै नचिन्ने, तेरो छोरी आई भने मामाहरूले, तेरो छोरी आई अब बिहोस न, तेरो औषधि आइगयो अब
अरे उहाँ त बेहोसै भइसक्नु भएको थियो है
बिहोस आयो। अनि तेरो छोरी आइगयो तेरो औषधि भन्ने बेला बल्ल आमाले को आयो भने तेरो छोरी आई भने बल्ल चिन्दा पनि चिन्दैन थियो।
बिचरा,
म त गोरै गोरो सेतै सेतो भएको थियो निस्किनु, सेतै सेतो थियो हात खुट्टा पनि मुख पनि।
भित्र बसी बसी। ए त्यो जेलमा बसेर है?
त्यस्तै गरेर निस्केर आउनु, निस्केर आएपछि फेरि साथीहरू आउनुभयो, आयो अरे भन्ने बेला
ए गाउँ गाउँमा साथीभाइहरू है पार्टीका?
होइन साथी पाल्टीको साथीहरू फेरि आउनुभयो।
हजुर। ए अँ
फेरि आएपछि त्यहाँ उसले अब जाम अब झन् यस्तो घेरामा परेर आउनु भएको छ, किन घर बस्ने हो र जाम भन्नुभयो साथीहरूले।
हो। ए हजुर, फेरि जानुभयो?
अनि फेरि हिँडेँ, फेरि गएँ, फेरि गएँ चेतिनँ, फेरि गइगएँ। अनि फेरि लागेँ,
फेरि घर बस्यो भने फेरि मार्छ कि भन्ने डर थियो होइन?
मार्छ भने डर लाग्यो। त्यहाँबाट फेरि अब साथीहरू ल्याउन आयो, अब जाम यस्तो झन् देश र जनताको लागि हिँडेर यस्तो घाइते कमजोरी भएर आएपछि झन् जानुपर्छ, तपाईँलाई ठुल्ठुला भारी बोक्नु पर्दैन, के गर्नु पर्दैन, पार्टीमा जुट्नुहोस् भनेर अब साथीहरूले भन्न अब ल्याउन आयो कि ल्याउन आएपछि अब आमा फेरि रुन लागिन्, अब नजा फेरि म मरेमरेको बचेर आयो मेरो छोरी ल्याउन आउने भनेर अब पार्टीको अब गाली गर्न लागिन्।
ए बिचरा।
अनि त्यहाँबाट पछि फेरि त्यही पनि गइगएँ, त्यही पनि गएँ।
ए
अनि पछि आएर लास्टमा बाले फेरि अब यो गइजान्छु, अब यसलाई सिलाइ तालिम हालिदिन्छु अब बिजुवातिर भनेर सिलाइ तालिम बिजुवातिर हालिदिएँ।
हजुर।
अनि पछि त्यतातिर बस्यो, त्यतातिर सिलाइ तालिम गऱ्यो।
ए हजुर
अनि पछि यस्तै कार्यक्रममा हिँड्ने यस्तै गरिन्थ्यो। अब त्यही गर्दा थियो।
हजुर।
अब यता दाङतिर आयो।
दाङतिर आउनुभयो। हजुर दिदी, म अलिकति अगाडि छुटेका कुराहरू सोध्छु है तपाईँलाई। तपाईँहरू चाहिँ यता मुर्कुटीमा भिरन्त भयो, भिरन्त भइसकेपछि तपाईँहरू चाहिँ भागाभाग भयो, भागाभाग भएर चाहिँ तपाईँ तल बड्डारा भन्ने ठाउँमा गएर बस्नु भएको थियो, अरू साथीहरू गाउँमा हुनुहुन्थे, तपाईँ चाहिँ होटलमा बस्नु भएको थियो। होटलमा बस्दा बस्दै चाहिँ आर्मीले चाहिँ घेरा हालिहाल्यो तपाईँहरूलाई, होइन र? घेरा हालेको त हो, घेरा हाल्यो अनि तपाईँले हेर्दा हेर्दै चाहिँ अरूले पनि समाइहाल्यो, त्यसपछि बल्ल चाहिँ तपाईँले समायो।
हजुर घेरा हाल्यो। हजुर पछि बल्ल मलाई समात्यो, गाडीभित्र आएर थुत्यो मैले त।
ए त्यति बेलामा तपाईँ सुरुमा चाहिँ त्यो गाडीभित्र गएर अर्को ठाउँमा जान खोज्दै गर्दाखेरि चाहिँ जानेर होटलको साउनीले चाहिँ 100 रुपियाँ दिनुभयो।
हजुर 100 रुपियाँ।
त्यहाँ चाहिँ तपाईँ भित्र जाँदाखेरि बाँचिला भन्ने लागेको थियो र दिदी? यो आर्मीको कब्जाबाट निस्किला भन्ने नि लागेको थियो र?
अब त्यतिखेर भरि अलि चारैतिर त घेरेको थियो, तर त्यही पनि मलाई पत्ता थिएनन् क्या आर्मीले पहिला त।
चारैतिरबाट घेरिसकेका छन्। ए सानी लागेर
यो होइन भन्थे, ड्रेस लगाएको थिएँ, स्कुल ड्रेस लगाएको, अनि त्यहाँबाट अब पत्ता पनि थिएनन् खासै, मलाई पत्ता थिएनन्। गाडीभित्र गएर गाडी रन्काए जस्तो भएपछि म बचिहाल्थेँ र, गाडीभित्र खसे बस्दा बित्तिकै गाडी रन्काइदिएपछि म बचिहाल्थेँ।
हो। तर तपाईँको दुर्भाग्य फेरि भाट खान लाग्यो गाडीले, स्थावरले।
भात खान लाग्यो, अनि त्यहाँबाट गाडी रोकेपछि अब यो पनि हो भनेर अब गाडीभित्र गएर थुत्यो नि।
तपाईँ एक्लै हुनुहुन्थ्यो गाडीभित्र?
अरू पनि थियो होला मान्छे, अब मैले त अब त्यतिखेर त मैले मान्छे को को छन् मलाई थाहै भएन।
प्यासेन्जरहरू एक दुईजना थिएन होला होइन? तपाईँ सपना जस्तोमा हुनुहुन्थ्यो होइन?
आफू त सपना यस्तो भयो, आफ्नो दिमाग कता गयो, आफ्नो दिमागले काम गरेन, अब कहाँ गयो कहाँ। अब
ए त्यसो आर्मी चाहिँ लगभग कतिजना जति छिर्नु भएको थियो भित्र गाडीभित्र?
गाडीभित्र छिरिआउँदैन 5 जना जति, मलाई समातिहालेँ, झ्याप्पै समातिहालेँ।
तपाईँ च्याप्पै समाइहाले है। त्यहाँ समाउने बित्तिकै चाहिँ अब यातना सुरु भयो।
अब यहाँ तर कुटपिट त अब कति हो कति हो, गाडी झारे त थाहा भएन मैले राम्ररी,
ए गाडीबाट झारेकै थाहा पाउनुहुन्न होइन?
थाहा भएन अझै राम्ररी।
ए त्यसपछि बाहिर झारेपछि त्यो तिनजनालाई चाहिँ सँगै राखियो।
तिनजनालाई सँगै राख्यो।
सोट अब चाहिँ त्यहाँ सोटासोट भयो।
अलि सोधासोध भयो, एका सोध्ने पनि कहाँ एकै ठाउँ बसेर सोध्छ त, अलग अलग लाग्छ, अलग अलग ठाउँमा लाग्छ, गएर ग्रुप ग्रुपले अलग अलग ठाउँमा लाग्छ, एकै ठाउँ कहाँ।
हो। ए अलग अलग। ए लगभग त्यहाँ चाहिँ तपाईँले कति मिनट जति राख्यो त्यो आर्मीहरूले त्यो बजार एरियामा चाहिँ?
बजार एरियामा त यस्तै 1 घन्टा जति राख्यो क्या हामीलाई।
1 घन्टा जति। त्यहाँ त असाध्यै पिटाइ भयो नि।
त्यहाँ त अब पहिला हिँड्ने बस्ने खाएको ठाउँमा त अब सबले देखे।
ओ ए
त्यहाँ त कति हो कति हो कुटाइ त, गाउँले हेऱ्यो, होटलवाला अब बोल्ने पनि अब तिनीहरूले पनि गोली ठोकिहाल्छन् के कसरी बोल्ने।
त्यहाँ गाउँलेहरू पनि हेरिराख्नु भएको थियो? हो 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 हो
अब त्यो दिदीले पनि देखे मलाई, अनि अब के गर्ने, अब जति बोल्यो अब उठेर बोल्न पाइन्न त्यो, अब के गर्नु त।
हो पाइन्न थियो हजुर। हो।
अब त्यो
त्यसपछि तपाईँहरूले चाहिँ सँगसँगै माथि उकाल्यो डाँडामा।
सँगसँगै माथि डाँडामा ल्याएपछि एकातिर लैगए,
डाँडामा ल्याउने बित्तिकै ए एउटा जुन रोल्पाको दिदी हुनुहुन्थ्यो उहाँलाई चाहिँ फरक ठाउँमा राख्यो, तपाईँलाई फरक ठाउँमा, अनि उहाँलाई चाहिँ फरक ठाउँमा।
तिनजनाले तिनतिर भइगयौँ हामी। हजुर त्यो सागरलाई फरक ठाउँमा,
ए त्यसपछि चाहिँ ओ त्यसपछि त जब तपाईँ यो हाम फाल्ने बेलामा चाहिँ अब तपाईँ त अन्तिम भएरै हाम फाल्नु भयो नि होइन?
सबैलाई फरक फरक ठाउँमा राख्यो। म त अन्तिमै अब बाँच्ने त अब आशै छैन त, उपाय चाहिँ छैन त, बचुला भने त मलाई सोध्ने दिमागमै छैन त्यो।
अब केही उपाय छैन भनेर तपाईँले त के मात्रै भयो भनेपछि यत्रो आर्मीहरूबाट चाहिँ दुःख पाएर मर्नुभन्दा होइन र?
त्यो दुःख पाएर अब आङको कपडा छोडाएर मर्नभन्दा त बरु फुङ्गालेर मर्न एकैछिन परान गइहाल्छ भन्ने, बलात्कार गरेर एक कपडा खोलेर मार्ने त्यति गोली ठोकेर हुन्छ भन्थे।
त्यो उनीहरूले भनिरहेको थियो है त्यसरी, त्यही भन्दै पिट्दै गरिरहेछन् होइन?
त्यही भन्दै पिट्दै कतिले पिटे खान्, कतिले छेक्या खान्, त्यस्ता मान्छे हुन् रहेछन् त्यहाँभित्र पनि, कोही राम्रा मान्छे पनि हुन् रहेछन्।
ए ओ ओ त्यसपछि तपाईँ यो तल त्यो भिरबाट हाम फाल्ने बित्तिकै तपाईँको हात भाँच्यायो दिदी। अब हामी त्यहाँ जाँदा तपाईँको त्यो हात भाँचेकोमा तपाईँको त्यो हाम फाल्ने बित्तिकै नै भाँचिहाल्यो।
माथिबाट बैदारा बुटा मन्टा बैदाराको उमाको बुटामा अड्केपछि तल फाल्ने बेला भाँच्यो,
ए भन्नाले सुरुमा चाहिँ तपाईँ माथिबाट स्वात्य तल हाम फाल्नुभयो, रुखमा अड्किनु भयो है,
तल आउनुभयो माथि। हजुर रुखमा अड्डे, रुखमा अड्डिने बेला टाउको पनि त्यो कहाँ काट्यो अब थाहा पान्न, हात पनि तल उहाँ नालामा सुत्ने बेला त हात यस्तो खुम्चिएको थियो, नसा खुम्चिँदा सब।
हात खुम्चिसकेको थियो है। यो तपाईँको अहिले पनि यस्तो बाङ्गो भएको छ दिदी, त्यो पुरै बाङ्गो छ तपाईँको त है।
र फेरि त्यतिखेर यो दुईचोटि भाँच्यो, त्यतिखेर अलि सिधा पनि भएको थियो, त्यतिखेर अलि रड हाल्नुपर्छ भने महेन्द्रमा भन्न त रड हाल्नुपर्छ भने अब तिनीहरूले त्यही पलस्तर मात्रै बाँधिदिए, पलस्तर मात्रै गराइदिए, रड हाल्नुपर्छ भनेको।
ए ए हजुर। ओ ओ हजुर,
त्यस्तै पलस्तर गर्दा नि अब काम गर्दाखेरि अलिक दुख्थ्यो अलिक दुख्थ्यो, फेरि पनि भाँच्यो कि यो दुईचोटि भाँच्यो, एकै ठाउँमा यही ठाउँमा चाहिँ दुईचोटि भयो कि।
दुईचोटि भाँच्यो है। ए ए
फेरि घर पनि भयो त्यस्तै, त्यहाँ पनि भयो, त्यही भएर दुई ठाउँ पहिला सुरुमा त्यो
आर्मी तल फाल्दाखेरि तल नालीमा यस्तै पर्न जानुभयो होला है।
त्यहाँ भाँच्यो, त्यहाँ रड हाल्न नपाएर अब यस्तै भयो, दुईचोटि एक ठाउँमा दुईचोटि भाँचिएपछि किन हात राम्रो होला त,
ए दुई राम्रो होला बिचरा पुरै बाङ्गो भएको छ है। त्यसपछि तपाईँले तल त्यो हात भाँचेको अवस्थामा त उठाएर ल्यायो माथि फेरि होइन?
एकचोटि। हजुर
तपाईँ तल लड्नु भएको थियो, तपाईँ लगभग लगभग बेहोसको अवस्थामा हुनुहुन्थ्यो होइन?
लोट्नु मैले थाहा पान्न, मैले थाहा पाउन्न त्यहाँबाट उठाएको।
त्यहाँबाट उठाएको त होइन? तपाईँ होसमा आउँदाखेरि फेरि माथि पो हुनुहुन्छ,
माथि लिने बेला त सबैले दुईटाले यस्तै समातेर झ्याङ्गुट पारेर ल्याउँ, यस्तै झ्याङ्गुट पारेर यता हातबाट यता हातबाट एउटैले झ्याङ्गुट पारेर ल्याउँ, त्यस्तै ल्याउनु।
दुई ताले उचालेर भाँचेछ हात है।
मैले थाहै पार्न, मैले कसरी आएँ माथि मैले थाहै पार्न।
तपाईँ भाग्ने बेलासम्म त्यो सागर भन्ने चाहिँ भाग्नु भएन छ फेरि, होइन र?
त्यो अलग थियो र अब त्यो भागेन छ त्यो,
भाग्नु भएन छ होइन? भाग्ने अवस्था थिएन होला नि। हो।
त्यो अलग थियो र।
त्यसपछि तपाईँहरू चाहिँ त्यो रात चाहिँ त्यही राखियो। त्यसपछि त्यहाँ राखेपछि तपाईँहरू चाहिँ त्यहाँ बेलुकी चाहिँ कुटपिट चाहिँ भएन कति पनि?
साँझ भएन।
फोहोर बोल्ने चाहिँ बोले?
बोल्न त कति फोहोर बोल्थ्यो, कति फोहोर बोल्थ्यो। माओवादी त्यहाँ सँगै सुत्ने, बच्चा पाएर जङ्गल जङ्गल फाल्छन् अनि सँगै सुत्छन् अनि गलत गर्छन् माओवादीहरूले त।
हो
अब त्यो कुरा त मैले भन्न भएन, अब तिनीहरूले जे जे बोलेको थियो मैले त्यो बोल्न भएन।
हो हो हो।
तर माओवादीले गलत गर्छन् यस्तो छ, तिमीहरू पनि अब एकै ठाउँमा सुत, सधैँ सुतिरहेको मान्छे भन्थ्यो।
सँगै राखेर
सँगै सुताएर हामीलाई सँगै सुताउँथ्यो।
सागर र तपाईँलाई?
मलाई सँगै ऊ बिचरा हात बाँधिदिन्थ्यो, कन्ना फर्केर ऊ सुत्थ्यो, कन्ना फर्केर म सुत्थेँ, त्यस्तै सुत्थेँ। खाने बेला पनि मलाई अरू के याद आएन, यहाँ माथि गुजुरी बजार बस्नेहरू खाने बेला समिता, मेरो फेरि पार्टीको नाम समिता हो के, गाउँको नाम पार्वती हो, मेरो पार्टीको फेरि उपनाम मेरो समिता, समिता मेरो ए समिता समिता खाना भयो टन्न खाम है, टन्न खाम, त्यस्तो कुरो पिर मान्दैन थियो कि त्यसले, टन्न खाम टन्न खाम टन्न खानुपर्छ है समिता भन्थ्यो।
ओ ए समिता हो? हजुर, समिता हजुर। ए
तपाईँले खानुहुन्न भनिदिन्थ्यो। त्यो पनि बाटोमा कहाँ यहाँ खाना खाने बेलाभरि एक अनि खाम समिता टन्नै खाने भन्थ्यो, त्यो गर्थ्यो।
त्यो बाटोमा बोल्ने त कुरा भएन यहाँ खाना खाने बेलामा।
भर्खरको थियो त्यो पनि यस्तै त्यस्तै 16 काट्या हुँदो होला।
ए तपाईँहरूकै उमेरको? तर तपाईँको त्यो झोला चाहिँ तपाईँ बाटो बनेर त्यो गाउँमा चाहिँ त्यो नलुकाएको भए
पाइनँ मैले दोबारा, मेरो पनि ज्यान जान्थ्यो होला सायद, मेरो पनि जान्थ्यो होला।
हो त नि। तपाईँ त्यो बेलामा चाहिँ चलाखी गर्नुभएछ।
म त चलाक त मेरो चलाक नगरे भए त मेरो हजारौँ साथीहरू मर्थे।
अनि
मैले त्यस्तो पोस्ट बताइदिएपछि त आउँछ।
एक दिन अगाडि तपाईँले झोला गाडी छोप्नु भएको छ नि त गाउँमा।
हजुर हजुर, म चलाक नबनेर त्यो झोला नलुगा बानी नि मेरो ज्यान जान्थ्यो।
हो हो। र तपाईँले गोप्य कुराहरू खोलिएको भए?
अनि एकदम पाल्टी कहाँ बस्छन् के गर्छन् भन्दाखेरि नि मेरो पाल्टीहरूको हंसपुरमा थुप्रै मेरो पोस्टहरू थियो।
हो हो हो
हंसपुरमा बडाँडा न यता के भन्छन् बाङ्गे सालतिर हाम्रो पोस्ट थुप्रै थियो।
हो हो हो
हंसपुर पनि थियो, यता हंसपुर पनि त अहिले अगाडि कुनै के गाउँ भन्छन् कि त्यहाँ झन् हाम्रो बस्ने ठाउँै त्यही थियो, सेल्टरै थियो हंसपुर।
हो। सेल्टरै थियो। ए हजुर हजुर। ए
के भन्छन् कि हंसपुर के भन्छन् कि त्यहाँ हंसपुरदेखि यतै तल झर्ने बाटोतिर, तल उहाँ राप्ती झर्ने बाटोतिर त्यहाँ झन् हाम्रो बस्ने हामीले तालिम सिक्ने जतै थियो।
हो। ए हजुर। एहे
हामी बिहान बिहान उठेर दुगुर्ने तालिम सिक्ने जतै हाम्रो झन्।
त्यही थियो है।
तर म बाठो भएर हजारौँ मेरो साथीहरूलाई म बरु मर्नु पऱ्यो, हजारौँ साथी मेरो बाँचुन्, हजारौँ साथीले बाँच्यो भने त केही सङ्घर्ष गर्लान्, केही अगाडि बढ्लान्, केही गर्लान्, हामीले गर्नै पर्छ।
हो हो
म त्यतिको उमेर थियो, त्यही पनि मेरो हिक्मत भएर चाहिँ म यिनी नबुझेर म यिनी पनि होइन।
हो। तर राम्रो कुरा चाहिँ के भएछ भने जुन दिन चाहिँ तपाईँहरूले त्यहाँ फिल्डमा समाटेको ठाउँमा हान्नुभयो त्योभन्दा पछाडि चाहिँ तपाईँहरूले यहाँ ब्यारेकमा बाहेक अन्त चाहिँ हानिएन, होइन?
हजुर हजुर, हानिनँ हानिनँ। अन्त बाटामा त्यस्तो यता नदिने हान्ने एकदम त्यो भरि गरिनँ, यता नदिने त्यस्तो हान्ने।
ए तपाईँले भन्नुभयो त्यहाँ पनि यहाँ ब्यारेकमा पनि जहाँ पनि त्यो कमान्डर लेभलबाट चाहिँ त्यो कमान्डरहरू चाहिँ राम्रा थिए भन्नुभयो है, अफिसरहरू चाहिँ
कमान्डरहरू त्यतिखेर राम्रा थिए, सोध्न आउँथे कसैले फोहोर बोल्छन् कि बोल्दैनन्, कसैले गल्ती बोल्छन् कि बोल्दैनन् भन्थे। अनि गल्ती बोल्छन् भन्ने पनि त हान्थ्यो क्या तिनीहरूले पनि भित्र आफ्नो सिपाहीहरूलाई हानिहाल्थे, गल्ती बोल्छ छाडा बोल्छन् कि बोल्दैनन् भनेर हामीसित सोध्न आइरहेको थियो, ट्याम ट्याममा सोध्न आउँथे ठुला।
सिपाहीहरूलाई। ए ए खानपिन चाहिँ राम्रै भयो यहाँ चाहिँ ब्यारेकमा चाहिँ है।
अरे खानपिन राम्रो, आफूले जे खान्छन् त्यही खान दिन्थे।
ए बेला बेलामा तपाईँहरूलाई चाहिँ सोधपुछ पनि हुन्थ्यो ठुला अफिसरबाट?
हजुर, सोधपुछ हुन्थ्यो के कामले हिँड्यौ नानी, अनि यस्तो सानो उमेरमा मर्न पनि डर लागेन र तिमीहरूलाई, अनि किन हिँड्यौ भन्थे।
ए किन लागिस्, के छ? हो हो
अनि मैले त आइहाल हिँड्यो के अन्त भन्थेँ।
हजुर। मैले अन्तिममा सोधिहालेँ, तपाईँ किन चाहिँ लाग्नुभयो खासमा माओवादीमा चाहिँ? ल भन्नुहोस् त, त्यो 15-16 वर्षको उमेरमा के बुझेर लाग्नुभयो दिदी, के थियो भन्नुहोस् त?
सबभन्दा म किन लागेँ भनेपछि यस्तै छोरा र छोरीमा पनि धेरै भेदभाव हुने।
हो
हाम्रै बाउले भन्थे त उपद्री, अरे मलाई उपद्री भन्छन् भाइ बगालले, अनि मलाई उपद्री तेरो छोरा छैन छोरी मात्रै छन्, अनि उपद्री भनेर भाइ बगालले भन्छन्, अनि भनेर यस्तै भन्ने छोराछोरी भेदभाव पनि धेरै मान्ने।
हो। ए अँ
एउटा कुरा जात भात पनि धेरै भेदभाव मान्ने कि उतिखेर जमानामा हाम्रो।
हो, तपाईँहरू दलित समुदायको हो,
हामी अब परिवार हौँ, एउटा कुराले यस्तो जात भातले पनि जात भात यस्तै हामी पानी भर्न जाने बेला गाउँमै, हाम्रै गाउँमा पानी भर्न जाने बेला त्यो मगरहरूको तिनी अरूको गाग्रीहरू भरिसकिहाल्थ्यो। हामीले त्यो पानी त्यो मान्छे नहुँदा पनि त्यो गाग्री हामीले छुनै पार्न थियौँ।
त्यस्तो थियो है अवस्था?
त्यो गाग्री हामीले त्यो पानी मगरहरूले तिनीहरू थाहा भ्याउँथ्यो, त्यो पानी त्यो भरेर छल्केर गइहाल्थ्यो। त्यो तिनी घरबाट तिनी घर गएर अर्को खेप पानी ल्याउनु नआउँदासम्म त्यो गाग्री हामीले छुन नपाउने।
सहर
त्यो छुन्यो भने अब हामी अब त्यहाँ के सजाय पाउने त्यो सजाय पाउनु पर्यो।
त्यस्तो थियो अवस्था?
त्यस्तो अवस्था थियो कि त्यतिखेर हाम्रै गाउँमा थियो। अनि त्यहाँबाट एकदम भेदभाव गर्ने, हामीले त्यो तिनका भित्र पस्न नपाउने, तिनका पानी छुन नपाउने, अनि कुकुरसम्म भित्र पस्ने, हामी गीत गाउँथ्यौँ उहिले त्यस्तै, अनि कुकुरसम्म त्यो भित्र पस्ने, हामीले त्यो भित्र पस्न नपाउने तिनका।
हो। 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 ओ हो। हो। हो।
अनि एउटा एमाले काङ्ग्रेस रे, त्यतिखेर खुब रीति थियो त्यतिखेर, एमाले काङ्ग्रेस, एमाले गरिब भयो अरे काङ्ग्रेस धनी भयो अरे, एमाले गरिब भयो अरे काङ्ग्रेस धनी भयो।
हो। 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 अँ।
अब त्यस्तै त्यस्तै पनि अब त्यस्तै त्यस्तै पनि धेरै ऊ आउने कि हाम्रो बाउलाई धेरै दबाउने।
हो।
अनि त्यहाँबाट फेरि अलिकति अब पुलिस दाइ भाइले अचलको पुलिस दाइ भाइले पिर त नमान्नु, तर अलिकति पुलिसले पनि अलिकति दबाएर अलिकति छाडा शासन, अलिकति छाडा शासन गर्ने, अलिकति दबाएर बोल्ने,
हो। व्यवहार गर्ने त्यो बेलामा त त्यस्तै नै थियो नि।
अलिकति छाडा शासन गर्ने, अलि नपताउने मान्छेहरूलाई नपताउने, गाउँघरमा अब खसी बाख्रासम्म थुतेर अब काटिहाल्ने, अब पैसै नदिने, अब भइसकेसम्म अरूका चेलीबेटीको नि अब थुतिहाल्ने, अनि त्यस्तै त्यस्तै छाडा शासनहरू थियो।
हो, यो त लुकाएर लुक्दैन नि दिदी। हो। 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 हो।
अलिकति धेरै छाडा थियो। अहिले त धेरै राम्रो बोकेर, अहिले त धेरै राम्रो।
धेरै राम्रो भएको छ नि अहिले त। हो दिदी, हो।
उतिखेर अब अलिकति व्यवहार पुलिसको पनि अलिकति व्यवहार अलिकति ऊ थियो, छाडा थियो।
हो। हो।
अनि गाउँ पनि अलिकति छाडा थियो।
हो।
काङ्ग्रेसले धेरै तलको मान्छेलाई गरिबलाई धेरै हेप्ने।
हेप्ने। हो।
अनि त्यस्ता त्यस्ता छाडाले गर्दाखेरि अब यस्तै कार्यक्रममा हिँडिरहेको थिएँ म, साथी कोही कोही साथी स्कुल पढ्दा पढ्दा पनि कार्यक्रम जाम, कार्यक्रम सानो सानो कार्यक्रममा हिँडिराख्ने गर्दा गर्दै अब कुरा बुझ्दाखेरि सिक्दाखेरि अब हामी पनि हिँड्नै पर्छ भन्ने सोचेर म लागेँ।
हजुर। माओवादीको शान्तिको कार्यक्रम हेर्नुहुन्थ्यो? हजुर। हजुर। ए ए त्यति बेलासम्म गाउँको कोही मान्छेहरू गइसक्नु भएको थियो माओवादीमा?
त्यति बेला अगाडि पहिला सुरुमा त हाम्रो बा हिँड्ने आउनु, पहिला सुरुमा त हाम्रो बाउ, हाम्रो बाले झन् कति हो कति हो पार्टीलाई सहयोग गर्ने त पुरा हाम्रो त माथि बैगल तालभरि तालभरि हाम्रो साथीहरू सुत्या हुन्थे, माओवादीको सेनाहरू लडेर आउने, भिरन्तामा लडेर आउने।
ए बुवा पनि हो? ए एहे माओवादीहरू। ओहो, त्यही सुत्ने। हो।
अनि उहिला फेरि हाम्रो साथीले के गर्थे, सबै घाँसहरू आङभरि लगाउने नि, घाँसभरि आङभरि लगाउने, अनि लडेर आउने, लडेर आएपछि हाम्रो तालभरि सुत्ने, हाम्रो बाले गाड बस्ने, तिरामा फेरि पुलिस बस्थ्यो।
हो। ओ ए हो, आउँछ कि भनेर चाहिँ सेन्ट्री बसिदिने।
अनि हाम्रो बालाई फेरि त्यहाँ गाड बस्ने, अनि यति यति मकै भुटेर राखिदिने, यत्रो थालभरि मकै भुटेर राखिदिने, सबै झिक्दै खाँदै पानी जर्किनसित राखिदिने, अनि मकै भुटेर बाली यति यति राखिदिने, अनि भात पकाएर, अब भात नभए आटो पनि पकाएर जाने।
अह बिचरा। ए
आमाले फेरि के खान्दै होला भन्ने, आमाले फेरि किन खान नदिने, तिनी पनि त मेरो छोराछोरी हुन् के र, बाउले बाले जसै मलाई बाले चाहिँ पठाउनु पार्टीमा जानुपर्छ, लड्नुपर्छ, झोला चाहिँ किनिदिएर ल्याइदिउँ।
ओ भन्ने है। हो। ए
बाले यत्रो झोला इन्डियाबाट ठुलै झोला जान्थे जान त, यस्तो मैले धेरै पढिनँ, त्यस्तै 3-4 क्लासमा अनि त्यस्तै पढेँ।
तपाईँ त्यो बेलामा स्कुल जानुहुन्न थियो दिदी? ए 3-4 कक्षामा है।
अनि बाले पछि इन्डियाबाट आउनु बेला यत्रो ठुलो ठुलै झोलै सबै चिज अटाउनु त्यहाँमा, सबै चिज अटाउनु झोलै ल्याइदिए बाले।
हो, झोलै ल्याइदिनु भयो। ए
अनि जानुपर्छ, लड्नुपर्छ, लड्नुपर्छ, बढ्नुपर्छ, अगाडि जानैपर्छ भनेर बाले चाहिँ भन्ने, बाले चाहिँ मलाई पठाउनु। अनि बाले चाहिँ पठायो, आफूले फेरि अब सहयोग गर्ने कार्यक्रममा हिँड्ने, अब खाने घरबाट सहयोग गर्ने यति यति एकन ऊ बाटाबाट अहिले त अपाङ्ग भएर बसेका छन् बारे, अपाङ्ग छन्, अपाङ्ग छन्, त्यही भेट गर्नु चाहिँ लगिदिउँला, तल बर्गदी हो, भेट गर्नु लगिदिउँला।
ए ओ घरबाट गर्ने सहयोग चाहिँ उहाँले गर्नुभयो। हो। ए बुवा पनि अपाङ्ग हुनुहुन्छ? हजुर। ए हजुर हजुर।
तर हाम्रो बुवाले पनि धेरै सहयोग गरे।
ए तपाईँ त्यसपछि त पार्टीमा जोडिएपछि त कलाकारमा काम गर्दाखेरि गाउँको वरिपरि मात्रै घुम्नुभयो नि होइन?
खाना
अलि टाढा त जानु भएन, अर्को जिल्लामा जानु भएन?
रोल्पातिर गइन्थ्यो, यता थबाङतिर गइन्थ्यो, यता सिस्ने जलजला यतातिर गइन्थ्यो, त्यही हो आफ्नो उ थियो।
ए रोल्पातिर जानुभयो कहिलेकाहीँ? ए थबाङतिर जानुभयो। ए हजुर। त्यो 15-16 वर्षको उमेरमा, त्यो कलिलो उमेरमा युद्धमा होमिँदाखेरि चाहिँ, त्यो भूमिगत हुँदाखेरि चाहिँ कुन बेलामा सेना प्रहरी आएर मार्छ भन्ने कुरा थाहा हुने थिएन दिदी होइन? त्यति बेलामा गाउँघरमा गएर मागेर खान पनि गाह्रो थियो नि है?
माग्ने नि गाह्रो थियो त्यतिखेर अब हिँड्ने बेला हिँड्नेको, अब हिँडेपछि अब चारैतिर हिँड्दा घुम्दा अब कार्यक्रममा हिँड्दा हिँड्दै अब सिक्दा सिक्दै अब जान्ने गयो, आफू पनि जान्ने गयो।
कस्तो हुन्थ्यो भन्नुहोस् त? हो। हो।
अब कार्यक्रममा हिँड्दा हिँड्दै अब पहिला कलाकार भयो, गीत गाउने, नाच्ने, अब गाउँ गाउँमा कार्यक्रम गर्ने, नाचगान गर्ने भयो।
हो। ए
हाम्रो साथी थुप्रै थियो, पहिला यस्तै गाउँघरको कलाकार भयो, पछि यता जिल्लामा गयो, जिल्ला पहिला गाउँघरको सानो कलाकार भयो, पछि वाइसेलको अब ड्रेस, वाइसेलको पालो आयो, फेरि वाइसेलको पालो आयो, वाइसेलको अब ड्रेस सिलाउनु सबै अब अरूले अब मेन माओवादीले अब अर्को ड्रेस लगाउनु भए, हामी फेरि अलि तलकोले फेरि वाइसेल ड्रेस लगाउनु भयो।
हो। हो। हजुर। ओ ओ ओ ओहो।
अब वाइसेल ड्रेस भत्ताभत सिलाउने भइगयो, अब तालिम गर्ने सुरु भइगयो हाम्रो तालिम।
ओ पछि तपाईँले त्यो झोला फेला पार्नुभयो कि भएन?
पारिनँ मैले।
तपाईँ खोज्न पनि जानु भएन?
अब त्यत्रो महिना कहाँ खोज्न जाने र, गलिसक्यो।
गलिसक्यो होला है।
अनि वाइसेलको ड्रेस लगाउँदा लगाउँदै थबाङमा यस्तै सिक्यो सेनाको तालिम सालिम।
ए
तालिम सालिम सिक्यो, त्यहाँबाट अब हतियार कस्तो हुने रहेछ, के के हुने रहेछ, त्यो अब गऱ्यो, त्यही हो।
ए ओ ए हजुर। अब म अहिलेको कुरा गर्छु है। त्यसरी तपाईँ सेकेन्ड भरमा बाँचेर फर्किनु भएको छ दिदी, त्यत्रो आर्मीहरूको घेराबन्दीबाट एक गोलीले तपाईँ मर्न सक्नुहुन्थ्यो होइन?
सक्थेँ,
तपाईँ त्यही भिरबाट खसेर मर्न सक्नुहुन्थ्यो, तपाईँले त्यही गाडीभित्रै गोली हानेर मार्न सक्थे, त्यही राति चाहिँ तपाईँको इज्जत लुटेर मार्न सक्थे होइन?
मार्न सक्थेँ, हजुर हजुर, जे पनि गर्न सक्थेँ।
अनि त्यसरी बाँचेर आएको मान्छे एकजना यो जनयुद्धको योद्धा यति बेला हामीलाई देश विदेशबाट धेरैजनालाई हेर्दै हुनुहुन्छ।
हजुर हजुर।
दिदी अहिले के गर्दै हुनुहुन्छ? तपाईँले जे गर्दै हुनुहुन्छ त्यही भन्नुहोस् त, अहिले के गर्दै हुनुहुन्छ?
अहिले मैले के गर्छु भनेपछि अब मेरो अब स्थिति तपाईँले देख्नु भएको छ, मेरो घर पनि भत्किसकेको छ, सबै घर भत्किसकेको छ।
सानो तहरा त्यो पनि भट्केको घर छ।
अब हजुर त्यही पनि भत्किसकेको छ। अनि एकचोटि भत्किएको थियो भित्ता र हाम्रो वडा अध्यक्ष राम्रो हुनुहुन्छ,
हजुर। ए
हाम्रो रचना परिवार हो, रचना कुमाल हो वडा अध्यक्ष नि हाम्रो, अनि यही गाउँको पनि वडा अध्यक्ष हो।
हजुर हजुर हजुर।
त्यहाँले धेरै मलाई साथ दिनुभएको छ दुःख सुखमा।
ए ए सहयोग गर्नुभयो।
हजुर, मलाई धेरै साथ दिनुभएको छ। मलाई छैन मेरो सबैभन्दा मैले हाम्रो गाउँको रचना कुमार वडा अध्यक्ष, त्यहाँलाई मैले धेरै धेरै मैले जहाँ गए म मरे पनि त्यहाँलाई बिर्सिन्न।
अहिले तपाईँको त एक रुपियाँ आउने ठाउँ मैले देखेन है दिदी। हजुर, सहयोग गर्नुभएको छ है।
मेरो घर भत्किने बेला एकदमसित आउने, अगाडि बढ्ने, अनि उहाँको घरमा म 5-6 महिना पनि बसेँ घर भत्किने बेला, उता भित्ता भत्किने बेला। अनि 5-6 महिनासम्म बस्दाखेरि त्यहाँले एक रुपियाँ मसित भाडा पनि लिनु भएन, बत्ती बिल पनि लिनु भएन।
ए
अनि भोको प्यासमा मलाई त्यहीँले हेर्नुहुन्छ, वडा अध्यक्ष नि हो, तर हाम्रै गाउँको घर फेरि रचना कुमार हो।
हजुर। ए हजुर।
अनि त्यहाँले मलाई सबभन्दा धेरै मलाई साथ त्यहाँले दिनुहुन्छ गाउँमा।
ए अहिले पनि मैले हेरेको घर भट्किसकेको छ है दिदी।
घर भत्किसकेको छ। एउटा मेरो साथ दिने वडा अध्यक्ष रचना कुमार, एउटा मलाई साथ दिने मेरो बाबु, त्यो सानो बाबु देख्नुभयो नि, त्यो बाबु गाप गर्ने बेला मलाई साथ दिने यो महेन्द्रको ऊ राधा म्याडम हुनुहुन्थ्यो उतिखेर, हजुर अस्पतालको राधा म्याडम हुनुहुन्थ्यो।
हो, अस्पतालको। ए हजुर।
अब त्यहाँले ओरेट नेपालतिर यतातिर काम गर्नुहुन्थ्यो अरे। त्यहाँले मेरो बाबु मरेको बाबु बचाइदिएको, त्यहाँलाई मैले जतिखेर पनि मैले त्यहाँलाई सम्झिन्छु, त्यहाँलाई पनि मेरो तर्फबाट मैले सम्झिन चाहन्छु।
ए हजुर। अहिले गुजारा कसरी गरिराख्नु भएको छ त दिदी? अहिले
अहिले गुजारा त अब घर भत्किया छ, अनि अब श्रीमानको पनि अब त्यस्तै, अब आफ्नो गाडी छैन, आफ्नो गाडी छैन, अर्काको गाडी हो, अचेल ड्राइभर थुप्रै हुन्छन्, गाडी चलाउँछन्, अनि आफ्नो कमाइ छैन।
कमाइ छैन बिचरा, मजदुरी गर्नुहुन्छ। ओ
आफ्नो घरको गाडी भएपछि जतिखेर पनि पाइन्छ, अब अर्काको गाडी हो, कहिले पाइन्छ कहिले पाइन्न।
ओ
अब दिनकै जान्छन् काम खोज्न, फर्किँदै आउँदै घर सुत्दै गर्छन्।
ए
दिनकै काम खोज्न गयो, अब कामै नपाएर त्यस्तै अब हिँड्छन् त्यस्तै।
अहिले तपाईँ त भट्केको घरभित्र पो बस्दै हुनुहुन्छ दिदी?
त्यही भत्किया घरमा बस्छौँ। अब तिनको पनि अब पैसा भएपछि मैले अब पैसा गरा बना भनिदिएर अब तिनसित पनि पैसा छैन, अब के गर्नु त, त्यस्तै छ।
हो। कुन बेलामा यो घर भड्किन्छ र तपाईँले च्याप्छ भन्ने डर छ है?
साँप्छ भन्ने डर छ। अब तिनले पैसा भएर पनि लुकाएको भइदिए त मैले त जहाँबाट पनि थुतेर अब मैले भन्न सक्थेँ बना भनेर, अब तिनसित पनि पैसै छैन।
अनि साना साना बच्चा बच्चीहरू छन्, दसैँ तिहार आउनु लाग्छ दिदी, के छ अवस्था अहिले घरको अवस्था?
हजुर, अवस्था त अब श्रीमानको कामै छैन, अब गाडी कहिले पाइन्छ कहिले पाइन्न। काम गाडी पाए पनि यस्तै घोराइ तुलसीपुरतिर चलायो भने 500 400 500 हुने हो भत्ता पनि, त्यस्तै त्यही पनि सधैँभरि पाइन्न।
ओ त्यो पनि सधैँ पाइन्न,
त्यही भएर अब दुःखै छ अहिले, दुःख छ अहिले।
असाध्यै दुःख छ है तपाईँलाई। मैले आजसम्म लगभग 700 भन्दा बढी जनमुक्ति सेनाहरूको अन्तर्वार्ता लिएँ दिदी, तर सबभन्दा बढी दुःख तपाईँको देखेँ आज मैले।
अब
किनभने म त्यो घरभित्र पस्दै गर्दाखेरि बिचरा घरको ढोका पनि छैन, घर आडा भट्किसकेको छ, अनि छोराछोरी साना छन्, टोइलेट पनि छैन भन्नुहुन्छ फेरि।
टोइलेट पनि छैन, त्यही पनि अब काम खोज्न काम गरे पनि हात दुख्छ कि अझ जाडो आउनु लाग्छ, किराले टोके जस्तो गर्छ, चिडिक चिडिक चाहिँ चड्किन्छ भित्र, दुख्छ।
ओ ए हजुर हजुर।
अब अलिअलि त्यही ढेब्री दिनुभएको थियो सुदन सरले र ढेब्री दिइरहनु भएको थियो सुदन सरले पनि धेरै कुरा धेरै उ गरिरहनु भयो।
ए हजुर। हो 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 हो
अनि अर्को एउटा भाइ हुनुहुन्थ्यो त्यहाँ,
हो महेश सर।
के हो त्यहाँको नाम कुनै कुनै नाम मैले बिर्सेँ।
ओ हजुर
त्यहाँ सुदन सरले गर्दाखेरि एउटा ढेब्री पाएको थियो, त्यही ढेब्री पनि अब सानो सानो दोकान थियो र अब त्यही प्युठान नागरिकता हराएको थियो र नागरिकता निकाल्न गएको थिएँ।
हजुर हजुर।
त्यही बेला अब आउने बेला ताला खुल्लै थियो, सामान छैन त्यो भित्र।
चोरले चोर्दैछ है, दुखीले झनै दुःख होइन?
हजुर, ताला खुल्लै थियो, तालाको अब दोकानको प्युठानबाट साँझ आइयो, बिहान ताला खोल्न जानु पर्यो, ताला खुल्लै थियो, सामान छैन त्यो।
ए हजुर दिदी। अनि यति बेला चाहिँ हामीलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ, धेरैजनाले चाहिँ विदेशमा भएको साथीभाइहरूले तपाईँका अनि तपाईँका शुभचिन्तकहरूले या तपाईँलाई तपाईँको दुःख देख्न नसक्ने साथीहरूले चाहिँ 1-2 रुपियाँ भए पनि सहयोग गर्न खोज्नुभयो भने तपाईँको फोन नम्बर पनि छैन रहेछ दिदी, ठ्याक्कै कहाँनिर आउने दिदी भन्नुहोस् त?
मोबाइल अब कसै दाइभाइले दिदीबहिनीहरूले कसै देश विदेश सहयोग गर्नुहुन्छ भने ठिकै छ, राम्रो छ, धन्यवाद छ त्यहाँहरूलाई।
हो हजुर,
अनि मैले पनि धन्यवाद दिन्छु। अनि त्यही हो, अब मोबाइल छैन, पानीमा खसेर बिग्रिगएको छ, त्यसलाई बनाउने आफ्नो उपाय छैन, किन्ने पनि उपाय छैन, मोबाइल किन्ने त्यही सानो मोबाइल पनि छैन, मोबाइल किन्ने उपाय पनि छैन, अब बनाउने उपाय पनि छैन।
हो हो, ए केही छैन बिचरा, तपाईँसँग एउटा सानो मोबाइल पनि छैन कि?
त्यही कारणले
यदि बाहिरबाट चाहिँ कसैले सहयोग गर्नुभयो भने हाम्रो खातामा राखिदिनु भयो भने म उहाँहरूको नामसहित जस्ताको त्यस्तै एक पैसा पनि तलमाथि नगरेर तपाईँको हातमा ल्याइदिन्छु दिदी है, म यो बाचा गर्छु।
हुन्छ। त्यही अब मेरो घर देख्नु भएको छ, एउटा मेसेन्जरमा भेट्नुहुन्थ्यो त्यहाँ सरले, जुन मैले भनेको थिएँ अघि न, त्यो देखे सरले पनि अब सम्झिनु होला।
हो हो
अब कुहिरामा मेरो काम अब सबैभन्दा अरू मलाई केही टेन्सन छैन, अझ सबैभन्दा मेरो बास र अलिकति मेरो छोराछोरी पढाउनु पाए हुन्थ्यो भन्ने मलाई सबभन्दा बास भए त भत्किसकेको छ।
हजुर हजुर, हो हो, बासको असाध्यै समस्या रहेछ दिदी, घरै भड्किसकेको छ तपाईँको?
अब साथीहरूले सहयोग गर्नुहुन्छ भने ठिकै छ।
हजुर
अब त्यही तपाईँ जिम्मा हुनुहोला, तपाईँले अब जसरी आज खोज्दै आउनु भएको छ त्यस्तै आउनुहोला, खोज्दै देखिसक्नु भएको छ, आउनुहोला।
हुन्छ, हजुर, कसरी पठाइदिनु भयो भने? हो हजुर, मैले घर देखेको छु तपाईँको। हजुर
अब मेरो त मोबाइल पनि छैन, अब के गर्ने त।
हजुर, हस् दिदी, आज चाहिँ तपाईँ घरमै हुनुहुन्थ्यो, ठ्याक्कै तपाईँले भेट्न यो चाडपर्वको अवसरमा साह्रै दुःखमा हुनुहुँदो रहेछ। यदि बाहिरबाट कसैले सहयोग गरिहाल्नु भयो भने 1-2 हजार मात्रै भए पनि सहयोग गरिहाल्नु भयो भने म ल्याइदिएर आउनेछु, यो बाचा गर्छु। हुन्छ दिदी, आज समय दिनुभयो, घरमा साना छोराछोरीहरू छन्, आज समय दिनुभएकोमा धन्यवाद दिदी।
धन्यवाद, नमस्ते।